सबलाई जय मसीह।
जय मसीह।
I want to greet you in the precious name of Jesus.
म येशू ख्रीष्टको नाममा तपाईहरूलाई चाहिँ अभिवादन भन्न चाहन्छु।
Amen. We got one amen.
amen.
How about the rest of you?
एउटा मात्रै आयो, बाँकीले त चुप्प लाएर बस्नुभयो। आमेन भन्नु सर।
Amen. Oh, good. Everyone's awake and everyone's alive. Praise the Lord.
अब सबैजना जागा बस्नु भएको छ होइन त? अब सबैले सुन्दै हुनुहुन्छ।
I want to tell you a story.
म एउटा कथा भन्छु है त।
I had lived in a city called Reading, Pennsylvania.
पेन्सिल्भेनियाको रेडिङ भन्ने ठाउँमा म बसेँ।
And Reading, Pennsylvania, it's about 15 minutes from my parents' house.
अनि यो चाहिँ मेरो बुवा जहाँ बस्नुहुन्छ घर थियो भन्दा 15 मिनटको दूरीमा चाहिँ यो ठाउँ थियो जहाँ म बस्थेँ।
When I was 20 years old, I moved into the city with some other people to share the gospel in that city. When I was 20 years, to share the gospel with the people of Reading.
म त्यहाँनिर त्यहाँ भएका मानिसहरूको बिचमा अनि सुसमाचार प्रचारको निम्ति म चाहिँ त्यो सिटीमा सहरमा चाहिँ गएको थिएँ।
There's a couple of us single men, young men, that moved there to share the gospel.
अनि हामीहरू चाहिँ त्यहाँनिर केही जवान केटाहरू केटीहरू थियौँ ताकि हामी चाहिँ त्यहाँ मानिसहरूलाई सुसमाचार प्रचार गर्न जान्थ्यौँ।
And we started a church.
हामीले एउटा मण्डली पनि सुरु गर्यौँ।
We started Bible studies.
हामीले बाइबल अध्ययन सुरु गर्यौँ।
And we'd go to the neighbors' houses and tell them about Jesus Christ.
हामी त्यहाँ छिमेकीहरूका घर घरमा गएर येशू ख्रीष्टको विषयमा सुसमाचार प्रचार गर्यौँ एउटा दिउँसोको समयमा।
But one afternoon, I was there in the city, and I had been teaching school all day, and I came home in the late afternoon.
अनि म चाहिँ त्यहाँनिर जहाँनिर सिकाउँथेँ, एकचोटि चाहिँ म दिउँसोको समयमा त्यहाँ आइपुगेँ।
And I was there, I was taking my bags from the vehicle, from the car, to the house, walking.
अनि त्यसपछि म चाहिँ गाडीबाट आएँ। त्यसपछि मैले एउटा झोला थियो, त्यो झोला लिएर म घरभित्र छिर्दै थिएँ।
When there was a neighbor, one of the neighbor men drives up in his car and stops and says, "Hey, hey, hello."
अनि त्यसपछि फेरि अर्को एकजना व्यक्ति आउनुभयो त्यो छिमेकी, अनि त्यो कार रोकेर भन्नु, हे हेलो हेलो भनेर बोलाउनु भयो।
And so I went over to the car where this man was sitting, and I said, "Yes, sir, what can I do for you?"
अनि त्यो मान्छेलाई भने, त्यसपछि म रोकिएर अनि त्यो मान्छे जसले मलाई बोलाइरहेको थियो त्यहाँनिर भने, के भयो सर, म के गरौँ भनेर उहाँले भन्नुभयो।
And this man said, "Can you do electrical work?
अनि उहाँले सोध्नुभयो, तपाईँले चाहिँ यो विद्युतीय काम गर्नुहुन्छ भनेर सोध्नुभयो।
He needs some help back at his house."
अनि उहाँको घरमा चाहिँ केही त्यो विद्युतीय तारबार बिग्रेको कारणले कसैले उहाँ त्यस्तो मान्छे चाहिँ त्यो बनाइदिने मान्छे चाहिएको थियो।
And I was very good at repairing houses, electrical work.
अनि चाहिँ म चाहिँ त्यो घरको यो विद्युतीय काम गर्नमा चाहिँ म एकदमै दक्ष थिएँ त्यो समयमा।
And I said, "Yes, sir, I can do that.
अनि उहाँले भने, सर म सक्छु, म गरिदिन्छु भने।
But can you wait until my friend comes home, and then the both of us will go into your house together?"
अनि उहाँले भन्नुभयो, तपाईँले मेरो एउटा साथी आउँदै हुनुहुन्छ, तबसम्म रोक्नुहुन्छ भने रोक्नुहोस्, अनि म मेरो साथी हामी सँगै जाउँला भने मैले।
But then this man said, "No, no, no, come now. Let's go now to my house."
अनि तर उहाँले भन्नुभयो, तपाईँको साथी आउने बेला छैन, होइन अहिले जाउँ, मलाई अहिले चाहिएको छ भनेर त्यो व्यक्तिले भन्नुभयो।
I said, "No, sir, no, sir, I will not. I don't go other people's house alone. Wait till my friend comes and he is also an electrician. Together we'll come and we'll fix the problem."
अनि त्यसपछि मैले भने, हुँदैन सर, हुँदैन, म मेरो साथी नलैकन म एक्लै अर्को घरमा जाँदैन, मेरो साथी पनि त्यो इलेक्ट्रिसियन दक्ष हुनुहुन्छ, म उहाँलाई लिएर जानेछु र हामी तपाईँको त्यो बनाइदिनेछौँ।
But this man continued to argue, and he said, "Come now, come now to my house."
अनि त्यो मान्छेले भन्यो, होइन होइन, अहिले हिँड, अहिले हिँड भनेर उहाँलाई जबरजस्ती गर्न थाल्यो।
And I said, "No, sir, I can't go." And I started to back away.
अनि त्यसपछि मैले हुँदैन हुँदैन भनेर म आफ्नो बाटोतिर लाग्न लागेँ।
I'm thinking, this man, I don't know what his problem is. I'm going to back away.
त्यो मान्छेलाई के समस्या थियो थाहा भएन, तर त्यसपछि म हिचकिचिएँ, म नजाने जस्तो निर्णय गरेँ।
Then this man said, "Actually, I am homosexual, and I want you to come to my house so that we can enjoy together."
अनि त्यो मान्छेको चाहिँ सोचमा के रहेछ भन्दाखेरि पुरुषगामी भन्ने हुन्छ नि, पुरुषसँग पुरुष यौन सम्बन्ध राख्ने त्यस्तो प्रकारको सोच त्यसले राखेको रहेछ।
And when he said
यदि उहाँसँग गयो भने उसले त्यो प्रस्ताव गर्ने उसले सोचेको रहेछ।
that, I quickly dropped my bags and said, What do you think I am?"
अनि त्यसपछि त्यो मान्छेले उहाँलाई भनिहाले, के सोच्या तिमीले भनेर म चाहिँ त्यो झोला पछारेर अनि मैले यस्तो भने,
And I'm thankful that he was sitting inside his car.
म चाहिँ यो कुराको धन्यवाद किनभने अहिलेसम्म पनि ऊ त्यो कारभित्रै थियो।
Because if he would have been standing right beside me, I would have hit him.
त यदि त्यो कारभन्दा बाहिर भएको भए त्यो शब्द प्रयोग गरेर मैले त्यसलाई रोक्न सक्थेन, मेरो हातमा त्यसको बङ्गला झार्थेँ।
Even though Jesus tells us not to fight, I would have hit him.
येशूले भन्नुभएको छ होइन त, कसैलाई नहिर्काउनु, तर मैले त हिर्काउनु थियो होला।
Well, he quickly saw that I was getting angry, and he drove off.
त्यसपछि म रिसाएको देखेर त्यसपछि उसले गाडी देखाएर भाग्यो।
Then I took my bags, went inside the house.
अनि त्यसपछि मैले मेरो झोला घरभित्र लगेँ।
Then I called my father up.
त्यसपछि मैले मेरो बुवालाई फोन गरेँ।
My father was at a pastor's conference.
त्यस बेला चाहिँ मेरो बुवा पास्टर कन्फरेन्समा सहभागी हुनुहुन्थ्यो।
And he left the pastor conference, walked outside to answer the phone.
अनि त्यसपछि मेरो बुवा चाहिँ कन्फरेन्सको भित्र हुनुहुन्थ्यो। त्यसपछि कन्फरेन्सको हल बाहिर आएर उहाँले मेरो फोन उठाउनु भयो।
And I talked to my father. I said, Father, you wouldn't believe what just happened to me.
तपाईँले विश्वास नगर्नु होला, तर यहाँ के भयो भन्ने कुरा तपाईँ सुन्नुहोस् भने मैले।
I said, I'm so angry.
अहिले म बहुत रिसाएको छु बुवा।
This man wants me to go to his house and enjoy together. That is not good. That's sinful.
अनि हेर्नुहोस् त, एउटा मान्छे आएर त्यसको घरमा गएर हामी इन्जोय गरौँ भने एउटा पुरुष मान्छेले, अब त्यो चाहिँ एकदमै नराम्रो हो यस्तो भन्यो।
And I told my father, I said, I know where this man lives. I'm going to call the police and I'm going to make sure he goes to jail.
उहाँले भन्नुभयो म त्यो मान्छेलाई चाहिँ पुलिसलाई पक्राइदिन्छु, किनभने त्यो मान्छे नराम्रो, त्यसलाई चाहिँ अहिले जेल जानुपर्छ भनेर उहाँले भन्नुभयो आफ्नो बुवालाई।
And I talked to my father. I was angry, and for maybe 5 to 10 minutes, I told my father.
अनि जब मेरो बुवालाई मैले भन्दै थिएँ, म बहुत रिसाएको थिएँ त्यो समयमा 5-10 मिनटसम्म।
And my father listened.
मेरो बुवाले सुनिराख्नु भएको थियो।
Even he had pastor's meeting, but he just listened.
उहाँ चाहिँ पास्टर मिटिङमा भए पनि उहाँले मेरो कुरा चाहिँ जस्ट सुन्नु मात्रै भयो।
Then I was finished talking, and I thought my father will give some advice. Yeah, call the police or do something different.
अनि मैले के सोचेको थिएँ भन्दाखेरि यस्तो घटना भएपछि त मेरो बुवाले अब पक्कै पनि पुलिस बोला त्यहाँ यस्तो गर भनेर भन्नुहुन्छ होला भनेर मैले सोचेको थिएँ।
But my father, he replied with some very soft words.
तर मेरो बुवाले चाहिँ एकदम सरल भाषामा अथवा नम्र शब्दमा चाहिँ उहाँले मलाई यसरी जवाफ दिनुभयो, Stephen याद गर,
He said, Stephen, remember that Jesus Christ died for this man.
येशू ख्रीष्ट चाहिँ त्यही मानिसको निम्ति उहाँ मर्नु भएको हो।
And don't ever forget that.
यो कुरा चाहिँ तिमीले जीवनभरि कहिले नबिर्सनु।
Jesus Christ died for him.
अनि त्यही मानिसको निम्ति येशू ख्रीष्ट मर्नु भएको हो।
Now you're talking about beating him up, but remember, Jesus Christ died for him.
हेर्नु, तिमीले चाहिँ त्यो मान्छेलाई पिट्ने कुरा गर्दैछौ, तर येशू ख्रीष्ट चाहिँ त्यही मान्छेलाई बचाउनको निम्ति मर्नु भएको हो।
And just like that, all my anger was taken away.
त्यसपछि मेरा रिसभरि सबै त्यहाँनिर हराए।
I said, Father, you're right.
मैले भने, बुवा तपाईँले भन्नुभएको कुरो ठिकै हो,
I'm going to pray for that man.
अनि म चाहिँ त्यो मान्छेको निम्ति प्रार्थना गर्नेछु।
And I'm going to pray God will give me a chance to go again and talk to him and share the gospel of Jesus Christ with him.
अनि त्यसपछि मैले येशू ख्रीष्टसँग, परमेश्वरसँग भने, म चाहिँ अब त्यो मान्छेलाई भेट्नेछु र येशू ख्रीष्टको विषयमा त्यो मान्छेलाई बताउनेछु।
And so I hung up the phone, closed the phone with Father.
अनि त्यसपछि मैले बुवासँग फोन काटेँ।
And right there in the kitchen of the house, I knelt and I prayed for that man.
अनि त्यसपछि घरमा गएर त्यहाँनिर त्यो भान्सामा गएर मैले त्यस मानिसको निम्ति प्रार्थना गरेँ।
Now we're in part of church history called the Reformation.
अब चाहिँ हामी यहाँनिर मण्डली इतिहासको सुधारवादतिर आउँछौँ। अब
We're going to learn about so many different denominations.
हामीले चाहिँ यहाँ थुप्रै सम्प्रदायहरू छन्, त्यसको विषयमा हेर्नेछौँ।
We're going to learn about false gospels and false doctrines.
हामी झुटा सुसमाचार, झुटा सिद्धान्तको विषयमा पनि हेर्नेछौँ।
How the church was polluted by the devil.
अनि शैतानले चाहिँ मण्डलीहरूलाई कसरी प्रदूषित बनाएको थियो त्यो कुराहरू हेर्नेछौँ।
But as we go and we learn about these different doctrines and different church groups, let's remember that Jesus died for his church.
यहाँनिर गलत समाचार, गलत सिद्धान्तहरू पढ्दै गर्दाखेरि एउटा कुरा चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन।
One church says you must have beard. Another one says you must not have a beard.
एउटा मण्डलीले भन्छ तपाईँले दाढी पाल्नु पर्छ भनेर, एउटा मण्डलीले सिकाउँछ, अर्को मण्डलीले भन्छ दाढी पाल्नु हुँदैन भनेर।
You know, there was 300 years fighting because of the beard.
हेर्नुहोस् त, एउटा मण्डली दाढी पाल्न हुन्छ भनेर र दाढी पाल्नु हुँदैन भनेर 300 वर्षदेखि अहिलेसम्म पनि मण्डलीभित्र युद्ध चलिरह।
But the truth is Jesus died for the man with a beard just like he died for the man without a beard. He died for both men, the both churches, the one with the beard and the one without.
येशू ख्रीष्ट दाढी भएका मान्छे र दाढी नभएका मान्छे दुवैको निम्ति उहाँ मर्नु भएको हो।
Do you know what this is? Question.
यो तपाईँलाई थाहा छ, एउटा प्रश्न छ, यो के हो?
What is this? Christmas tree, yes. How many of you have, no, I won't ask that question, but it's a Christmas tree.
यो क्रिसमस ट्री हो नि त।
At Christmas time, many people around the world, they will set up a Christmas tree.
यो क्रिसमसको समयमा धेरै मान्छेहरूले यो क्रिसमस ट्री लगाउँछन् संसारैभरि।
Even at Bhatbhateni in Nepalgunj, they set up a huge Christmas tree.
हेर्नुहोस्, नेपालगञ्जको भाटभटेनीमा पनि एउटा ठुलो क्रिसमस ट्री अहिले लगाएका छन् अगाडिपट्टि।
And I saw this Christmas tree.
मैले चाहिँ क्रिसमस ट्री चाहिँ मैले देखेँ।
And I walked into Bhatbhateni.
म चाहिँ भाटभटेनी अगाडि गएँ।
They're even playing Christian Christmas music.
अनि त्यहाँनिर त्यो क्रिसमसको म्युजिकहरू सङ्गीतहरू त्यहाँ लगाइरहेका थिए।
Joy to the world, the Lord has come, the singing.
अनि त्यहाँ संसारभरि यहाँनिर त परमप्रभु आउनुभयो भन्ने खुसियाली त्यो थियो।
I thought, wow, how can Bhatbhateni, a Hindu company, be playing and celebrating Christmas?
अनि हेर्नुहोस् त त्यहाँनिर हिन्दूहरू कसरी चाहिँ क्रिस्चियन येशू ख्रिस्ट आउँदै हुनुहुन्छ भनेर त्यहाँनिर रमाइरहेका थिए त।
Wow, I'm so amazed. Now, the history of the Christmas tree goes like this.
क्रिसमसमा यो रुख, यो जुन यो क्रिसमस जुन छ ट्री, यसको चाहिँ इतिहास यस्तो छ।
Early in history, even in early Egyptian history, people would decorate trees and worship the tree.
अनि त्यस बेला जुन मिश्री इतिहासमा सबैभन्दा पहिला त्यो पुरानो इतिहासमा त्यतिखेर त्यो मिश्रीहरूले रुखलाई घरभित्र राखेर त्यसलाई चाहिँ पूजा गर्ने चलन थियो।
Even the Romans would have trees, they'd put gold and silver on the tree, and they worshiped the tree, the pagan Romans.
अनि रोमीहरू जतिखेर मूर्ति पूजक थिए तिनीहरूले पनि रुखमा सुन चाँदीहरू त्यसमा राखेर त्यसपछि त्यो रुखलाई चाहिँ प्रार्थना गर्ने चलन थियो।
But there was a priest
त्यहाँ एकजना यस्ता पुजारी थिए
named Boniface,
जसको नाम चाहिँ बानाफेस भन्ने एकजना व्यक्ति थिए।
and he was in Europe
उनी चाहिँ युरोपका हुन्, त्यो 7औं शताब्दीतिरको कुरा हो।
in the 700s. And he was trying to witness to Christ to the local people.
अनि उनी चाहिँ त्यहाँका स्थानीय मानिसहरूलाई सुसमाचार प्रचार गर्दै थिए।
Now this priest, he was from England, and he was going to the pagan tribes in Germany to be a missionary to them.
अनि हेर्नुहोस् त, उनी चाहिँ इङ्ल्यान्डबाट आएका थिए, यहाँनिर जर्मनमा भएका मूर्ति पूजकहरू अन्य जातिहरूलाई चाहिँ सुसमाचार प्रचार गर्दै थिए।
Now the people in that area, they had set up a large oak tree.
अनि
There was a large oak tree in the middle of the village.
त्यहाँ चाहिँ एउटा ठुलो त्यो ओकको चाहिँ बोट थियो, यो चाहिँ एकदमै ठुलो थियो त्यस ठाउँमा।
A very large tree. And the pagan people, they would go and they would worship that tree.
अनि त्यस बेला त्यहाँका जर्मनका तिनी स्थानीय त्यहाँका व्यक्तिहरूले यो रुखलाई गरे, ठुलो रुख थियो त्यसकारण यसलाई पूजा गर्थे त्यो समयमा।
And so you'll see they would even go and sacrifice animals in front of that tree.
यो रुखलाई नै त्यहाँका मानिसहरूले यो चाहिँ बोकाहरू बलि चढाउँथे।
Now, this missionary from England, Boniface, he was trying to tell the people about Almighty God.
अनि यतिखेर चाहिँ यो बोनाफेस भन्ने जो इङ्ल्यान्डबाट आएका थिए जर्मनमा, उनले येशू ख्रिस्ट को हुनुहुन्छ भनेर मानिसहरूलाई बताउँदै थिए।
And he told the people there, he said, the people wouldn't listen to him because they said, our God is the God of this tree.
अनि त्यसपछि यहाँनिर ती मान्छेहरूले सुसमाचार सुनेनन्। उनीहरूले के भन्दै थिए, हाम्रा परमेश्वर भनेका यिनै रुख हुन् भनेर भन्दै थिए।
We don't need this Christian God.
अनि उनीहरूले भने हामीलाई कुनै क्रिस्चियन देवताको आवश्यकता छैन, हाम्रा देवता भनेका यिनै रुख हुन् भन्दै थिए।
And so Boniface, he realized no one is accepting God's message.
अनि त्यसपछि यो बोनाफासलाई चाहिँ के म चाहिँ यहाँका मान्छेहरूले अब मेरो सुसमाचार चाहिँ यिनीहरूले विश्वास गर्दैनन्।
And so one big holiday that they had to worship the tree, Boniface goes and he gets the axe.
अनि त्यसपछि यहाँनिर एउटा यो रुखको पूजा गर्ने एउटा एकदमै विधाको समय हुन्थ्यो, पर्वको समय हुन्थ्यो। त्यो समयमा बोनाफास भन्ने व्यक्तिले एउटा बन्चरो लगाएर त्यहाँ गए।
And the story goes that while the people are there worshiping the tree, Boniface takes the axe and he goes and he starts to cut down the tree.
अनि त्यसपछि त्यहाँका जर्मनी तिनी मूर्ति पूजकहरू आएर त्यो बिदाको दिनमा त्यहाँनिर त्यो रुखलाई प्रार्थना गरिरहेका हुन्छन् देउता मानेर। त्यतिखेर बोनाफास गएर एउटा बन्चरो लगाएर रुखमा लगाएर यहाँ काट्न सुरु गर्छन्।
Everyone's amazed. Whoa, how is he? Our God is going to kill this Boniface.
अनि त्यसपछि मान्छे कस्तो को मान्छे यो, कसरी हाम्रो देउतालाई यसले काट्न सक्छ भनेर त्यहाँका मान्छे दङ्ग पर्छन्।
And so the people, they're waiting. Their God, their almighty God is going to kill this man.
अनि त्यसपछि भन्छन् अब हाम्रा देउता रिसाउँछन्, यसले देउताको खुट्टा काट्छ, देउता रिसाउँछन् र अब देउता रिसाएर अब यो रुख देउता हुन्, यिनले चाहिँ यो मान्छेलाई अब यहीँनिर खतम पार्नुहुन्छ भनेर हेर्दै थिए।
But he cut down the tree. And the story goes, as he's cutting, a huge wind came and actually helped push the tree over.
अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यतिखेर जब काट्दै थिए त्यतिखेर हावा आउँछ र त्यसपछि झन् त्यो रुखलाई ढल्न सजिलो हुन्छ।
And Boniface that day proved to the local people that the God of this tree has no power over Almighty God.
अनि त्यसपछि बोनाफेस भन्ने जुन मिसनरी थिए उनले भने त्यसकारण परमेश्वरको अगाडि यो रुख केही पनि होइन भनेर उनले प्रमाणित गरेर देखाइदिए।
In fact, as people said, that tree is so large and so strong. This priest, he's very thin man. But yet God was with him, and he was able to cut down the tree.
अनि त्यसपछि उनीहरू के सोचे, यो रुख चाहिँ एकदमै ठुलो छ, यो चाहिँ देउता हुन्, यसले यसलाई काट्न सक्ने छैन, यो रुख देउताले चाहिँ यिनलाई बदला लिनुहुनेछ भन्ने चाहिँ उनीहरूको चाहिँ त्यो सोच थियो।
And it says that day people came to know the Christian God, and many people that day accepted Christ.
अनि त्यसै दिन अनि त्यो देउता अथवा रुखमा चाहिँ परमेश्वरको अगाडि केही शक्ति छैन भन्ने थाहा पाएपछि त्यसपछि धेरै मान्छेहरूले बोनाफास मिसनरीको कुरा सुनेर, सुसमाचार सुनेर धेरै मान्छेले त्यसै दिन विश्वास गरे।
Now the story continues that after the oak tree was cut down, some months later, a pine tree grew right next to the oak where the oak tree was.
अब त्यो त भयो, अब यो रुख त काट्यो, ओकको रुख त काटियो, तर 1-2 महिनापछि त्यहाँनिर एउटा सल्लाहको रुख उम्रिन्छ। फेरि घटना यस्तो हुन्छ।
And Boniface, as a missionary, he explained to the people that the pine tree is a symbol of the Trinity.
अनि त्यसपछि बोनाफास भन्नेले के भन्यो भन्दाखेरि यो जुन रुख छ यो चाहिँ त्रिएकता परमेश्वरको स्वरूप भनेर उनले देखाउन थाले।
He said, look, the pine tree, it has three, it's like a triangle.
अनि उनले भने बोनाफासले हेर्नुहोस् त यिनी त्रिकोणात्मक छ भनेर देखाउन थाले।
So he used the pine tree to explain the Trinity to the local people.
अनि त्यहाँका स्थानीय मान्छेलाई त्रिएक परमेश्वर देखाउनलाई उनले यो सल्लाहको रुख देखाए, धुपको रुख देखाए।
So here we are years later, and now people take the Christmas tree. At Christmas time, they put lights, they put silver, they put gold on the tree, and they bring it into their house.
पछि आएर मान्छेहरूले के गर्न लागे, सल्लाहको रुख ल्याएर अनि त्यहाँनिर थुप्रै त्यसमा लाइटहरू राखेर चाहिँ मनाउन थाले।
But in the world today, you'll have some Christians that they say the Christmas tree is okay. Then you have other Christians, they say, no, no Christmas tree. It is pagan worship.
आजको दिनमा पनि यहाँ थुप्रै लामो समयदेखि एउटा विवाद चल्दै आइरहेको छ। यो क्रिसमस ट्री भनेको चाहिँ होइन त मूर्ति पूजकहरूले चाहिँ चलाएका हुन्, त्यसकारण यो मान्नु हुँदैन भन्ने एउटा पक्ष, एउटा धार छ भने अर्को धारले चाहिँ के छ, यो चाहिँ गर्दा हुन्छ भन्ने चाहिँ अर्को धार छ।
Turn with me to Jeremiah chapter 10.
यर्मिया 10 अध्याय हामी हेर्नेछौँ,
And let's read verses 3, 4, and 5.
3, 4, 5।
Someone can read verses 3, 4, and 5.
किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाइन्छ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्छन्। त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई धन र किलाले ठोक्छन्। ढाकेका तर्साउने ठुला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोल्न सक्छ कि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न नै सक्छन्।
आमेन।
Amen. So here you see in Jeremiah, it's talking about idol worship.
अनि यर्मियाले चाहिँ यहाँ मूर्ति विषयको विषयमा कुराकानी गर्दैछन्।
It says the people, they will take this tree that's in the forest, they cut it down.
अनि त्यहाँ भन्दछन् कि मानिसहरूले चाहिँ रुखहरूलाई काटेर लिन्छन्,
Then they decorate with silver, with gold.
अनि त्यसपछि सुन र चाँदीले त्यसलाई मोरेर त्यसलाई चाहिँ सजाउँछन्।
Then they fasten it with a hammer so that it cannot move.
अनि त्यसपछि जसलाई चाहिँ तिनीहरूले एकदमै राम्रो सुन्दर बनाउँछ जुन चाहिँ यताउता हिँड्न सक्दैन, अनि त्यसपछि यसलाई मानिसहरूले पूजा गर्छन्।
And then they worship it. And so the Christians that are against the Christmas tree will use this verse. They say, be careful, we don't want to be worshiping the Christmas tree.
अनि त्यसै कारणले यही पदलाई राखेर कति क्रिस्चियन धारका मानिसहरू त्यस कारणले यो क्रिसमसको के भने यो रुख राख्न हुँदैन भन्ने पक्षमा उनीहरूको तर्क राख्छन्।
And so they'll say, we don't want any Christmas tree. We will not use the Christmas tree.
अनि त्यस कारण भन्दछन् कि हामीले क्रिसमस ट्री राख्नु हुँदैन र राख्नु पनि राख्छैनौँ भनेर उनीहरूले यो घोषणा गर्दछन्।
Now the story is told that Martin Luther was the one that brought the Christmas tree into the houses.
अनि एकजना व्यक्ति जुन मार्टिन लुथर थिए, जसले चाहिँ क्रिसमस ट्री चाहिँ आफ्नो घरमा लिएर राखेका थिए।
Question, is the Christmas tree sin?
प्रश्न, के क्रिसमस ट्री चाहिँ पाप हो? राख्नु पाप हो?
No. No.
राख्नु पाप होइन, पुज्नु पाप।
Yes, keeping house is not sin, but pray to it is sin.
Praying to it is sin. Yeah, you're right. That is correct.
तपाईँले सही भन्नुभयो।
That is correct. The Christmas tree, it's not wrong, but it's the worship when it takes the place of God that it becomes sin.
Christmas tree घरमा राख्नु पाप होइन, तर परमेश्वरको सट्टामा यसलाई प्रार्थना गरिन्छ, यसलाई पूजा गरिन्छ भने यो गलत हो।
But yet there are some Christians who believe that if you have a Christmas tree, that you're sinning.
अनि यहाँ कति यति क्रिस्चियनहरू छन् जसले भन्दछन् यदि तिमीले क्रिसमसको रुख ल्याएका छौ भने तिमी चाहिँ अविश्वासी हौ, किन मूर्ति पूजक हौ भन्छन्।
Believe it or not. And then there are other Christians that say you need to have a Christmas tree. This is Christmas. We need to bring it in. If you don't, you're a sin.
अनि त्यसपछि यहाँनिर अर्का क्रिस्चियन छन्, तपाईँले चाहिँ क्रिसमस ट्री घरमा ल्याएर राख्नुपर्छ, यदि राखेन भने तिमीहरू पापी हो भन्ने अर्का छन्।
But I think I am happy my father taught me that Jesus Christ died for the one with the Christmas tree to also the one without the Christmas
अनि तर राम्रो कुरा के भन्दा मेरो बुवाले चाहिँ मलाई यसो भन्नुभएको थियो, येशू ख्रीष्ट क्रिसमस ट्री राख्नेसँग पनि नराख्ने दुवैको लागि उहाँ चाहिँ मर्नुभएको थियो।
tree. That's just an introduction for the Reformation Church.
अनि यो चाहिँ सुधारवादको एउटा सुरुवाती परिचय मात्रै हो है त, यहीँबाट सुरु हुन्छ।
If you have a Christmas tree or you don't, that's between you and God. I won't say anything into that. I'm not making doctrine on Christmas tree.
अब
If you have Christmas tree, it's okay. If you don't have Christmas tree, it's okay. That's between you and God. I don't say anything.
तपाईसँग क्रिसमस ट्री होस् या नहोस्, अब यहाँ हुनुपर्छ हुनु पर्दैन भन्ने कुराको म चाहिँ सिद्धान्त बनाउन आएको चाहिँ होइन, होइन त।
But I was just using this as an introduction to show you how some of the churches in the Reformation, there was conflict.
अनि सुधारवादको समयमा यही विषयलाई लिएर कसरी मानिसहरूको बीचमा एउटा द्वन्द्व अथवा वाद विवाद चर्केको थियो, यसैलाई चाहिँ मैले उजागर गरिदिएँ।
And that conflict brought about all these different denominations.
अनि त्यसैपछि यही विवादले गर्दा थुप्रै सम्प्रदायहरूको चाहिँ उदय भएको थियो।
In some ways, it was good there was conflict so that people's hearts could be turned back to God.
कति चाहिँ यो जुन विवाद थियो यो चाहिँ एकदमै राम्रो, जसले गर्दाखेरि मानिसहरूलाई जसका हृदय कठिन थिए, ती कडा थिए, ती हृदय भएका मानिसहरू परमेश्वरतिर आउन सफल भए।
Now let's get into the Reformation.
अब हामी सुधारवाद युगतिर जाऊँ।
The Reformation period actually came about right during what's known as in part came about and introduced by the Great Schism.
यो जुन सुधारवाद छ यसलाई चाहिँ ल्याउनलाई एक ठुलो विभाजन पनि भन्छ, the great स्किजम छ।
Schism, it means divide, great divide, division.
अनि यो स्किजम भनेको चाहिँ एउटा ठुलो विभाजन भन्ने बुझिन्छ।
And this happened from the year 1378 to about 1437.
अनि यो ठुलो विभाजन 1378 देखि 1437 को बीचमा भएको थियो।
Now there were two people that said, I am the Pope.
अनि त्यहाँ दुईजना व्यक्ति थिए र उसले भन्दै थिए म चाहिँ यहाँको पोप हुँ भनेर उनीहरूले घोषणा गरे।
One was Pope Urban the Sixth, and the other one was Pope Clement the Seventh.
अनि त्यहाँ जुन दुईवटा पोपहरू थिए, एउटा पोपले चाहिँ एउटा पोप उर्बन भन्ने चाहिँ छैठौँ थिए, अर्का पोप क्लेमेन्ट सातौँ अर्का व्यक्ति थिए।
So they're both two popes at the same time.
अनि यी दुईटा पोपहरू चाहिँ एउटै समयमा उनीहरूले राज गरिरहेका थिए।
Now the Pope was believed at the Roman Catholics at this time, the Pope was believed to have a special connection to Jesus Christ.
त्यो समयमा रोमन क्याथोलिक मण्डलीहरूमा पोप भनेको व्यक्ति यस्तो थियो जो चाहिँ येशू ख्रीष्टसँग उसको चाहिँ सिधा सम्बन्ध छ भन्ने व्यक्ति ठानिन्थ्यो।
So Pope Urban, he said, I have that special connection to Jesus Christ. And Pope Clement, he said, no, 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 I have that special connection.
अब यहाँ दुईजना व्यक्तिको विषयमा यस्तो झगडा थियो, चलिरहेको थियो। पोप उर्बानले भन्थे होइन, छैठौँले भन्थे मेरो चाहिँ सम्बन्ध छ एकदम राम्रो येशू ख्रीष्टसँग भन्थ्यो। अर्कोले होइन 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 होइन, पोप क्लेमेन्ट सातौँले भन्थे येशू ख्रीष्टसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ भनेर यसरी दाबी गरिरहेका थिए।
Now, Pope Urban, he had the support of half of the kings. Pope Urban and Pope Clement, he had the support of the other half. So it was about 50-50 support from the local kings.
त्यहाँको स्थानीय जुन राजा थिए उनले चाहिँ उनलाई आधा आधा उनले सहयोग अथवा उनीहरूको भनाइमा चाहिँ सहमति थिए।
Now, in the Council of Pisa in 1409,
अनि यहाँ जुन पिसाको जुन 1409मा भएको एउटा परिषद अथवा बैठक बस्यो, त्यहाँनिर सभा बस्यो।
the council decided, they said, having two popes, we're fighting each other.
अनि उनीहरूले भने दुईवटा पोपहरू राखेर यहाँनिर राज्यमा चाहिँ यहाँ ठुलो झगडा चलिरहेको छ।
And they couldn't decide who should be the pope. They both said, I am the pope.
अनि हेर्नुहोस् त्यहाँनिर कसलाई पोप बनाउने भनेर निर्णय हुन सकेको छैन, किनभने दुईटाले म पोप हुँ भनेर यहाँनिर झगडा गरिरहेका थिए।
And so during the Council of Pisa, they asked both popes, step down, you're no longer the pope.
अनि त्यसपछि त्यहाँको पिसाको जुन त्यहाँको परिषदले होइन सभाले चाहिँ के निर्णय गर्यो, अब तिमी दुईटै पोप होइन, तिमीहरू निस्क भनेर उसलाई यसरी बताइदियो।
And it was during that council that they elected a new pope.
अनि त्यसपछि ती दुईटाको पद रद्द गरेर अब नयाँ पोप चाहिँ त्यहाँनिर नियुक्त गरिन्छन्।
And so the new pope is Martin V.
अनि यहाँनिर अर्को नयाँ पोप ल्याउँछन्, त्यसलाई मार्टिन पाँचौं भन्ने व्यक्ति आउँछन्।
Now they have three popes because the other two popes didn't step down.
अब हेर्नुहोस् त, परिषदले निकालिसकेको मान्छे अब नयाँ परिषद नयाँ पोपलाई राख्छन्, उनीहरू ती दुईटाले जान पद छोड्न मान्दैन। अब झन् तीनटा पोप हुन्छन् त्यो ठाउँमा।
You have three popes saying, I am the pope. Oh, yeah.
अब तीनटा पोपले भने उसले म हुँ भन्छ, अर्कोले म हुँ भन्छ, अर्कोले म हुँ भन्दैछ।
This schism ended with the Council of Constance.
अनि त्यसपछि अनि यो चाहिँ विभाजन चाहिँ यो चाहिँ कन्स्टेन्सनको परिषदमा चाहिँ यो चाहिँ अन्त्य हुन्छ।
It was also at the Council of Constance that they condemned the heretics John Huss and John Wycliffe.
यो कन्स्टेन्सको परिषदले यो दुईजना व्यक्ति ज्यान हस र जोन वाइक्लिफलाई चाहिँ यिनीहरूलाई विधर्मी भनेर घोषणा गरिदिन्छन्।
And as we see this, we're going to look at John Huss and John Wycliffe.
अनि हामी ज्यान हस र जोन विक्लिफको विषयमा पनि हेर्नेछौँ।
John Wycliffe was born in 1320 and he died in 1384.
अनि जोन विक्लिफ भन्ने विशेष व्यक्ति छन् है, त्यसको बारेमा हेर्नुलाई 1320 जन्मेर अनि 1384 यिनको मृत्यु भएको थियो।
Question.
प्रश्न,
How old was John Wycliffe when he died?
अनि अर्थ जोन विक्लिफ मर्दाखेरि कति वर्षका थिए?
64. Yes, 64. Good job.
64 वर्ष,
He was 64 when he died.
64 वर्षको उमेर मरेका थिए।
John Wycliffe is known as the morning star of the Reformation.
अनि सुधारवादीका एक बिहानीको ताराको रूपमा चाहिँ यो जोन विक्लिफलाई चिनिन्छ।
Now, the morning star is the planet Venus.
अनि हामी यसो बिहान त्यसलाई मंगल ग्रह भन्छ, अनि बिहानको तारा त्यसलाई चाहिँ हामी चिन्दछौँ।
If you wake up in half of the year, if you wake up in the morning really early, you could see a really bright, it looks like a star in the horizon.
अनि तपाईँले वर्षको आधा जतिमा तपाईँले हेर्नुभयो भने, तपाईँले आधा समय बिहान तपाईँ उठ्नुभयो भने त्यहाँनिर एउटा एकदमै बिहानको समय त्यहाँ एउटा चम्किलो तारा चाहिँ देखिन्छ।
Now, this time of the year, that star is actually the planet Venus, and we see it in the evening time.
अनि हामीले चाहिँ यो समयमा त्यतिखेर चाहिँ साँझको समयमा चाहिँ त्यो तारा देखेको थियो।
Last night I saw it.
मैले हिजो चाहिँ त्यो देखेको थिएँ।
But Venus, the planet Venus, is known as the morning star because many times you see it early in the morning, right before the sun comes up.
अनि यो चाहिँ भिनस भन्नाले शुक्र ग्रह, शुक्र ग्रह जहिले पनि बिहान सूर्य उदाउनु भन्दा अगाडि एकदमै चम्किलो देखिन्छ।
So Wycliffe was known as the morning star. He was that small light before the light of the Reformation came.
अनि त्यसै कारणले चाहिँ जोन विक्लिफ जो सानो तारा थिए उनलाई चाहिँ त्यो एउटा सुधारवादको निम्ति एउटा ठुलो ताराको रूपमा अथवा ताराको रूपमा चाहिँ उनलाई यसरी मानिन्छ।
Now, John Wycliffe lived over 100 years before Martin Luther.
अनि हेर्छ मार्टिन लुथर आउनुभन्दा उनी सयौं वर्ष अगाडि उनी त्यहाँ थिए।
John Wycliffe was from England.
अनि जोन विक्लिफ भन्ने चाहिँ इङ्ल्यान्डबाट आएका थिए।
And we can see that as John Wycliffe, some of his ideas,
अनि जोन विक्लिफका केही विचारहरू यहाँ छन्।
we'll look a little bit later, but because of the two popes, John Wycliffe was left in peace to translate the scriptures.
अनि त्यहाँनिर दुई पोपहरूका कारण जोन विक्लिफलाई धर्मशास्त्र अनुवाद गर्न शान्त एकान्तमा चाहिँ उनलाई छोडिएको थियो।
John Wycliffe said that we should be able to read the Bible for ourselves, so the Bible needs to be translated in the local language.
अनि त्यसपछि उनले के भनेका थिए भन्दा हाम्रो लागि मात्रै बाइबल पढ्नको निम्ति छ, तर हामीले चाहिँ अब यस जुन बाइबल छ त्यसलाई चाहिँ स्थानीय भाषाहरूमा चाहिँ अनुवाद गरिनुपर्छ भन्ने उनले धारणा राखेका थिए।
So he spent most of his life translating scriptures.
अनि उनको आफ्नो जीवनको धेरै समय चाहिँ उनले अन्य अरू भाषाहरूमा बाइबल अनुवाद गर्नमा उनले आफ्नो समय बिताएका थिए।
Now at this point in history, it was illegal to translate the Bible into English.
अब हेर्नुहोस्, त्यो समयमा अंग्रेजीमा बाइबललाई उल्था गरिनु त्यो समयमा एकदमै गैर कानुनी थियो।
Because of the two popes that were fighting each other, they let Wycliffe mostly alone.
अनि हेर्नुहोस्, दुईवटा पोपहरूको कारण, युद्धको कारणले गर्दाखेरि जहिले पनि पोप वाइक्लिफ भन्ने एक्लै गएर उनले चाहिँ यो काम गरिरहेका थिए।
Wycliffe, he even called the Pope the Antichrist.
अनि यहाँनिर पोपले चाहिँ तिनीहरूलाई चाहिँ ख्रिस्ट विरोधी हो भनेर यो विक्लिफलाई चाहिँ यस्तो दोष लगाए।
Wycliffe also said that the communion bread and wine, it's not the body of Christ.
अनि यहाँनिर विक्लिफले यो पनि भनेका थिए कि चाहिँ त्यो जुन प्रभुभोजमा खाइने त्यो जुस र अर्को चाहिँ त्यो रोटी छ त्यो चाहिँ येशू ख्रिस्टको शरीर होइन भनेर उनले बताएका थिए।
And what John Wycliffe Scripture to show that bread and the wine, it does not become the body of Christ.
अनि उनले चाहिँ हैन जोन विक्लिफले के भनेका थिए क्याथोलिक चर्चलाई, जब हामी त्यो रगत र रोटी चाहिँ त्यो येशू ख्रीष्टको शरीरमा परिणत हुँदैन भनेर बाइबलका पदहरू देखाएर प्रमाणित गरिदिएका थिए।
Question.
प्रश्न,
This last weekend, did you do homework and discuss this topic?
तपाईँले हैन गएको हप्ता चाहिँ यसको विषयमा होमवर्क गर्नुभयो, छलफल गर्नुभयो होला?
Anyone discuss this?
कसैले गर्नुभयो यो विषयमा छलफल?
Last Friday, we had a discussion on this.
अनि हामी यो गएको शुक्रबारमा हामीले यसै विषयमा चाहिँ छलफल गरेका थियौँ। हामी चाहिँ के सहमति छौँ? कुन कुरामा सहमति छौँ? येशूको जब हामी प्रभुभोज खाँदाखेरि येशूको शरीर र रगतमा परिणत हुन्छ भन्नेमा सहमत छौँ कि होइन, यो एउटा चिन्ह मात्रै भन्नेमा हुँदैन भन्ने?
Wait, wait, okay. If you have any questions on that, I can help answer you.
यदि
But like John Wycliffe said, the answers are in scriptures.
तर हेर्नुहोस्, त्यहाँनिर जुन क्याथोलिकहरू दाबी गरिरहेका थिए त्यसको उत्तर हुँदैन भन्नेमा चाहिँ जोन विक्लिफले चाहिँ वचनबाट चाहिँ प्रश्न पारिदिएका थिए।
And brothers and sisters, you don't need us foreign teachers coming and teaching you. You don't need Eric Norv and myself to come and teach.
अनि यसको विषयमा हामीहरू यहाँ शिक्षक आएर नर्भ एरिक र स्टिफन आएर यसको विषयमा सिकाउन जरुरी छैन।
Really, the three of us teachers, the only thing we want to see is that you search the script. That is the number one thing we want, is that you leave Bible school with desire to be searching the scriptures.
अनि हामी चाहिँ यसकारण छौँ र हामी चाहिँ यो चाहन्छौँ कि हामीले चाहिँ तपाईँलाई यो खुलाइदिउँ अथवा यो सिकाइदिउँ ताकि गएर यहाँबाट यो बाइबल स्कुल छुटेसकेपछि सत्य के हो त्यो तपाईँले आफैले खोज्नु भएको होस्।
Amen.
Amen.
Amen. The amazing thing about John Wycliffe, even he spent most of his life translating the scriptures into English. That was illegal.
John विक्लिफले आफ्नो समय इङ्ल्यान्डमा बिताए, त्यो पनि धेरै समय केसमा बाइबल अनुवाद गर्नमा।
Fact is, he has a very nice story, but he ran for his life many times, even went to Germany,
आफ्नो जीवनमा धेरै धेरै पटक उनी एक ठाउँबाट अर्को ठाउँ भागे, एकचोटि उनी जर्मनीसम्म आइपुगे।
where he could continue to work on the scriptures.
अनि उनले चाहिँ आफ्नो त्यो बाइबल माथि नै, परमेश्वरको वचनमाथि नै थुप्रै कामहरू गर्दै रहे।
Even he did all those things that were considered illegal, and he could have died a death of a heretic, but yet he died a natural death.
अनि हेर्नुहोस् त, उनी चाहिँ अन्तिमसम्म पनि होइन त उनलाई झुटो शिक्षा अनि यहाँनिर धर्म विरोधी भनेर यति भन्दा पनि उनी परमेश्वरको काम गरिरहे, तर पनि उनी आफ्नै स्वाभाविक मृत्युद्वारा नै उनको मृत्यु भयो।
He died a natural death in 1384.
उनी चाहिँ कालगतिले 1384 उनी मरे।
But later the Catholic Church did make John Wycliffe a heretic.
अनि पछि आएर होइन त, पछि आएर उनी मरिसकेपछि के भने थाहा छ मण्डलीले, यिनी चाहिँ धर्म विरोधी अथवा धर्म विरोधी नै भन्छन् यिनलाई होइन त, यस्तो व्यक्ति भनेर उनलाई यसरी दोष लगाए।
And about 25 years after his death, they dug up John Wycliffe's bones.
अनि 25 वर्ष उनलाई गाडेको 25 वर्षपछि त्यो रिसले हेर्नु क्याथोलिक चर्चले तिनको गाडेको त्यो हड्डीहरूलाई निकाले।
And they burned his bones because they were so angry with John Wycliffe.
अनि जोन विक्लिफले यस्तो भन्ने हाम्रो विरुद्धमा भन्ने भनेको कारणले, त्यही परुवसको कारणले तिनीहरूलाई फेरि आगो लगाएर तिनको दाह संस्कार गरे।
Oh, yeah. See, I said 28, 28, 30, actually almost 40 years.
हेर्नुहोस् यस्तो रिस।
He was declared a heretic. His bones were dug up and he was burned. His dead bones were burned in 1428.
1428मा जोन विक्लिफलाई विधर्मी घोषित गरेर उनले गाडेको हड्डी निकालेर त्यसपछि जलाए। हेर्नुहोस् कस्तो रिस होला।
How they could dig up his bones, but that's what they did.
ल हेर्नुहोस् त कसरी हुन सक्छ मान्छेलाई त्यही भनेको आधारमा उनलाई अङ्ग्रेजीमा बाइबल छापेको आधारमा त्यसरी चाहिँ कसरी जलाउन सकियो होला, यस्तो काम कसरी गरियो होला।
Now, John Wycliffe, he had some followers, and his followers were called Lollards.
अनि जोन विक्लिफलाई को कुरा मान्नेहरू, उनलाई पछ्याउनेहरू थिए जसलाई चाहिँ लोलर्ड भनिन्थ्यो।
Now, Lollards became a very large movement, but it was crushed by the king.
अनि हेर्नुहोस् त्यसपछि यहाँनिर जुन त्यो विक्लिफलाई चाहिँ पछ्याउने जुन व्यक्तिहरू चाहिँ यहाँ लोलर्ड भन्ने थिए, यिनीहरू बिस्तारै संख्यामा एकदमै धेरै हुँदै गए। त्यसपछि राजा जुन क्याथोलिक थिए उनीहरूले चाहिँ यिनीहरूमाथि सतावट सुरु गर्यो।
So John Wycliffe, his followers, because of the persecution by the king, they went into hiding and underground.
अनि त्यसपछि के भयो, राजाले यिनीहरूमाथि सतावट लिन थालेपछि त्यसपछि उनीहरू भित्रभित्र अन्डरग्राउन्ड भूमिभित्र लुकेर उनीहरूले प्रार्थना गर्न सुरु गरे। हालेलुया।
And the scriptures that John Wycliffe translated into English, they would smuggle it. They couldn't sell it, but they would smuggle it all over England.
अनि हेर्नुहोस् त, त्यसपछि उनीहरूले जुन अंग्रेजीमा जुन बाइबल बनाइएको थियो तिनीहरूलाई बाहिर त लग्न पाइन्थ्यो, बाहिर अंग्रेजीमा लग्न त मार्थे, तर के गर्नु पर्थ्यो, भित्रभित्र मण्डलीमा उनीहरूले त्यो अंग्रेजीमा लेखेको त्यो इङ्ल्यान्डभरि त्यसपछि बाइबल सबैले पढुन् भनेर बाँड्न थाले।
Now, John Wycliffe, he influenced the people of England, but he had more influence in another country, and I'll show you that later.
अब हेर्नुहोस्, सबभन्दा धेरै उनीहरूले इङ्ल्यान्डमा त अंग्रेजी बोल्थे, त्यसकारण जतासुकै त्यो बाइबल फैलियो, तर त्यस साथसाथै उनीहरू अन्य देशहरूमा पनि पठाएर धेरै धेरै चाहिँ प्रभाव पारिराखे।
John Wycliffe's work translating the scriptures into the English language helped to lay the foundation for the Reformation.
अनि हेर्नु, अंग्रेजी भाषामा नै बाइबल छापेकै कारण त्यसले चाहिँ के भयो, अब सुधारवादको निम्ति एउटा जग चाहिँ धरातल बस्यो, ताकि सब मान्छेले पढेर चाहिँ अब यस्तो हुनुपर्छ भनेर नयाँ विचार चाहिँ त्यहाँनिर आएको थियो।
Now, the King of England married a princess from the country of Bohemia.
यहाँ चाहिँ यो इङ्ल्यान्डको राजाले चाहिँ एकजना मेनल्यान्ड, युरोपको मेनल्यान्ड मुख्य भूमिबाट त्यहाँको इङ्ल्यान्डको राजाले चाहिँ युरोपबाट है त, जहाँ चाहिँ क्याथोलिक थिए त्यहाँबाट चाहिँ केटी बिहा गर्छ उसले।
When they married, they joined together. They brought some students into the universities of Oxford, which was in England.
अनि त्यसपछि जहाँबाट बिहा गरेको थियो युरोपबाट होइन त, बीच युरोपबाट, त्यहाँ त अब क्याथोलिकको दबदबा थियो, त्यहाँबाट चाहिँ केही विद्यार्थीहरूलाई चाहिँ इङ्ल्यान्डको अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ ल्याइयो।
Now, some of John Wycliffe's thinking made it into the university. Some of John Wycliffe's ideas went to the university in Oxford.
यो चाहिँ यो जोन विक्लिफको जुन विचार थियो यसले चाहिँ के भएको थियो भन्दाखेरि यो अक्सफोर्ड युनिभर्सिटी चाहिँ सञ्चालन भएको थियो।
And it was there that he influenced a man by the name of John Hess.
अनि त्यसपछि यिनी व्यक्ति चाहिँ इङ्ल्यान्डमा जब विद्यार्थी भएर गएका थिए त्यतिखेर उनी जोन विक्लिफबाट चाहिँ यिनी प्रभावित भएका थिए।
And he brought those ideas that John Wycliffe had back to mainland Europe.
अनि त्यसपछि हेर्नुहोस् त, इङ्ल्यान्डमा गएर जहाँनिर उनीहरू पढेर आएर जुन आफ्नो ठाउँ जहाँ थियो क्याथोलिकको दबदबा थियो त्यस ठाउँमा आएर चाहिँ उनले आफ्नो विचारहरू राखे।
Now, John Wycliffe and John Hess, they never taught that justification by faith, but they helped lay the groundwork for the Reformation.
अनि तर उनीहरूले यी दुईटै व्यक्ति जोन विक्लिफ र जोन हस, यिनी दुईटै व्यक्तिले विश्वासद्वारा अनुग्रहद्वारा विश्वास भन्ने कुरा सिकाएन, तर यिनीहरूले चाहिँ के सिकाएका थिए भन्दाखेरि जुन विश्वास सुधारवादको चाहिँ एउटा जग मात्रै बसालिदिएका थिए।
Both of these men taught that we need to read the scriptures ourselves.
अनि उनीहरूले के सिकाएका थिए भन्दाखेरि बाइबल चाहिँ आफै पढ्नुपर्छ भन्ने कुराको जग उनीहरूले बसालिदिएका थिए।
And so we have John Hess. He was born in 1369 to 1415.
अनि उनी चाहिँ 1369मा जन्मेर 1415मा चाहिँ उनको मृत्यु भएको थियो।
He was known as the reformer of Bohemia.
अनि बोहेमियाको सुधारको निम्ति उनलाई चाहिँ मुख्य व्यक्ति मानिन्छ।
And you can see that, I think Bohemia is modern day Czechoslovakia. I think that's where.
अहिले कहाँ चाहिँ चेकोस्लोभाकिया भन्ने ठाउँ मानिन्छ अहिलेको ठाउँमा।
And then John Hess, he became involved with the University of Prague, which is in Europe, a city in Europe. This is John Hess. John Hess, he became one of the teachers at the university in Prague, a city in Europe.
अनि युरोपमा भएको प्रागमा भएको युनिभर्सिटीको जुन त्यहाँको चाहिँ एउटा विश्वविद्यालय, त्यस ठाउँको चाहिँ यिनी मुख्य व्यक्ति बने।
Prague is. And it was there that the rulers of Bohemia, they started to accept his ideas.
अनि त्यहाँको जुन शासक थियो बोहेमियाको, त्यहाँको शासकले यिनले ल्याएको जुन सिद्धान्त थियो त्यसले चाहिँ स्वीकार गर्यो।
And those were originally John Wycliffe's ideas back in England.
अनि हेर्नुहोस् चाहिँ त्यो विचार चाहिँ के थियो, यिनले जुन विचार बोकेका थिए नि त्यो चाहिँ वाइक्लिफले ल्याएको विचार नै थियो।
And so I believe there were people in Bohemia that were coming true, having a true commitment to Christ
अनि त्यसपछि यही मानिसको कारणले गर्दाखेरि, जोन हसको कारणले गर्दाखेरि त्यहाँका मान्छेहरूले बाइबल अध्ययन गरेर सत्य परमेश्वर के हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर त्यसप्रति आकर्षित भए।
because of the testimony of John Wycliffe back in England.
अनि त्यो कारण सबै त्यहाँका मान्छे विश्वासमा आउनुको कारण के थियो भन्दाखेरि जुन चाहिँ यहाँनिर जोन विक्लिफले इङ्ल्यान्डमा गरेको जुन सुधारवाद थियो त्यसले नै यसलाई बनाएको थियो हुनुमा।
Even John Wycliffe, his heart was for the people of England.
अनि जोन विक्लिफको चाहिँ त्यहाँ इङ्ल्यान्डका मानिसहरूले चाहिँ विश्वास गरून् भन्ने उनको हृदय थियो। हालेलुया।
Amen. But God used him to reach out even beyond England.
तर परमेश्वर चाहनुहुन्थ्यो कि इङ्ल्यान्डमा मात्र होइन, सुसमाचार चाहिँ चारैतिर पुगोस्।
Now, John Hess, this man,
अब जोन हस भन्ने यो मान्छे छन् यहाँनिर, जुन चाहिँ युरोपमा अहिले गर्दैछन् बिचमा।
this was at a time when there were 2 to 3 popes in the Catholic Church.
अहिले यो समय पनि दुई तीनवटा पोपहरू छन्।
And there was conflict amongst the popes that most part he was left alone. He could teach, he could preach in the university.
अब अहिले पनि हेर्नुहोस्, यो जोन हसको पनि त्यही छ। अहिले पनि तीनजना पोपहरू त्यहाँ लडाइँ गर्दैछन्। अहिले पनि त्यहाँनिर काम गर्ने अवस्था छैन, बोल्ने अवस्था पनि छैन, तर उनी पनि एकान्तमा रहेर सबै काम गर्दैछन्।
In the Council of Constance in 1414 AD,
अनि त्यहाँ कान्सनको जुन चाहिँ परिषदले बस्यो, जुन चाहिँ यहाँनिर
they invited John Hess. They said, John Hess, this man, come to our council. We want to hear your ideas. It was there. They had 3 popes that time.
अनि त्यसपछि के भयो भन्दाखेरि जोन हस चाहिँ यहाँ थियो युरोपमा। अनि त्यहाँको सरकारले भने के एउटा परिषद बोलाए।
This.
अनि समस्या के हो, ल पोपलाई पनि तीनटा पोपलाई पनि बोलाए, यिनलाई पनि बोलाए, ल हाम्रो चाहिँ आज मिटिङ बस्दैछ यहाँ आऊ भनेर यिनलाई पनि बोलाएछन्।
Now John Hess said, no, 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 I don't come. This one is, you guys are Antichrist, you're false.
अनि जोन हसले भने तिमीहरू चाहिँ परमेश्वरका विरोधी मान्छे हो, म चाहिँ तिमीहरूको मिटिङमा आउँदैन भनेर इन्कार गरिदिए।
But the church leader said, no, no, come. We want to hear of your ideas. We will give you safe passage.
अनि उनीहरूले भने ए तपाईँ आयो भने हामी तपाईँलाई मार्दैनौँ, हामी पक्का भए मार्दैनौँ, आउनुहोस् भने।
Just come and defend what is your belief.
तपाईँको विश्वास के हो त्यसको विषयमा बताउनुहोस्, आएर बताउनुहोस् भनेर चाहिँ उनीहरूले बोलाए।
And so John Hess went to the Council of 1414.
अनि 1414मा त्यो त्यतिखेरको मिटिङमा चाहिँ यो जोन हस चाहिँ गए त्यहाँनिर।
And so in front of the whole council, John Hess explained his beliefs from Scripture.
अनि त्यसपछि जोन हसले चाहिँ त्यहाँनिर उनको विश्वास के थियो बाइबलबाट त्यहाँ मानिसहरूलाई अगाडिबाट बताए।
And the church leaders, they said, you're a heretic.
अनि त्यसपछि त्यहाँका मान्छेले के भने, तिमी त धर्म विरोधी हो भनेर त्यहाँ अधर्मी, विधर्मी हो, अधर्मी हो भनेर मान्छेले भने।
They said, John Hess, repent and reject those ideas.
त्यसपछि त्यहाँका मान्छेले भने ए तिमीले चाहिँ तिम्रो सिद्धान्त गलत छ, तिमीले चाहिँ अहिले नै पश्चाताप गर, जे विश्वास छ तिमीले त्यसलाई त्याग भने।
But John Hess said, no, I cannot.
त्यसपछि जोन हसले भने अह म त मेरो विश्वास त्याग्दैन।
And the council, they condemned him a heretic and he must die.
अनि त्यसपछि त्यहाँका मान्छेले भने तिमी त विधर्मी हौ, परमेश्वरको विरोधी हौ, त्यसकारण चाहिँ तिमी मारिनु पर्छ भन्ने त्यहाँको त्यो सभाले चाहिँ उनलाई निर्णय गर्यो।
And they put him in prison for almost 1 year to give him chance to come back to the Catholic Church.
अब तिनीहरूलाई फेरि अब एक वर्षसम्म उनलाई तिमी क्याथोलिक चर्चमा फर्किनु पर्छ भनेर उनलाई एक वर्षसम्म जेलमा राखे।
But he said no.
उनले भने म त तिमीहरूको झुटो शिक्षामा आउँदैन भनेर क्याथोलिकलाई उनले यसरी बताइदिए।
And he was burned at the stake on July 6, 1415.
अनि त्यसको 2 वर्षपछि एक वर्षपछि 1415को जुलाईको 6 दिनका उनलाई यसरी काठमा गरेर यसरी जलाएर उनलाई मारिदिए।
But his followers, many of them were very influential governors and kings in Bohemia.
अनि त्यतिखेर बोहेमियामा त्यहाँनिर थुप्रै उनका चेलाहरू, राजाहरू त्यहाँनिर प्रभावित भएका थुप्रै मान्छेहरू थिए जसले चाहिँ जोन विक्लिफलाई पछ्याइरहेका थिए।
And they started to question what is the Catholic Church? What is this really the church? What has it become?
त्यसपछि त्यहाँका मान्छेले भने क्याथोलिक चर्चको विश्वास के हो, किन यस्तो भइरहेको छ, उनीहरूको विश्वास के हो भनेर प्रश्न उठाउन थाले।
Now the followers of John Wycliffe and the followers of John Hess, when the Protestants came, all their followers joined with the Protestant movement.
अनि त्यसपछि जोन हस र जोन विक्लिफ जसलाई पछ्याउने व्यक्तिहरू थिए, त्यसपछि उनीहरूले यिनीहरूको विरुद्धमा विद्रोह गर्ने जुन समूह थिए तिनीहरूसँग मिसिएर चाहिँ यो क्याथोलिकको विरुद्धमा चाहिँ एउटा ठुलो कदम चलाए, अभियान चलाए।
Now we come to a man by the name of Martin Luther.
अब यसपछि आउँछन् मार्टिन लुथरको जन्म हुन्छ।
How many of you heard of Martin Luther before?
Martin लुथरको नाम कतिले सुन्नु भएको छ?
Everyone heard.
सबैलाई लगभग।
Martin Luther, he was born in 1483 and he died in 1546.
इस्वी सन् 1483 जन्मेर इस्वी सन् 1546 चाहिँ उनको मृत्यु भएको थियो।
Now, Martin Luther, he had one of his big arguments or one of his big beliefs was this.
अनि मार्टिन लुथरको सबभन्दा ठुलो विश्वास यही नै थियो।
Sola fide, sola scriptura, sola Christo, sola gratia, which means through faith alone, by scripture alone, in Christ alone, by grace alone.
अनि उनको चाहिँ भनाइ यही थियो, विश्वासद्वारा मात्रै, धर्मशास्त्रद्वारा मात्रै, ख्रिस्टमा मात्रै, अनुग्रह मात्रै मानिसले अनन्त जीवन पाउँछ भन्ने उनको विश्वास थियो।
When Martin Luther comes about, we see he was very strong by faith alone.
उनको चाहिँ एउटा भनाइ थियो, विश्वासद्वारा मात्रै मुक्ति पाइन्छ भन्ने उनको एउटा बलियो आधार थियो।
Now, up until this point, the Catholic Church said to find salvation, it's by faith and good works.
तर अनि उसको सिद्धान्त के थियो क्याथोलिकको थाहा छ? पहिला विश्वास र त्यसपछि काम, दुईटा भएपछि मात्रै, विश्वासले मात्रै हुन्न भन्ने। त्यसकारण यहाँनिर यत्रो ठुलो रक्ताम्य हुनुको पछाडि यही अलिकति यहाँनिर फरक छ है त। क्याथोलिकले के भने काम र विश्वास दुइटै चाहिन्छ, यिनले के भन्दै थिए विश्वासद्वारा मात्रै अनन्त जीवन पाइन्छ।
And so Martin Luther, he started this movement by grace alone, without good work.
अनि उनको जुन अभियान थियो, उनले के भन्दै थिए, उनको अभियान चाहिँ अनुग्रहद्वारा चाहिँ मुक्ति पाइन्छ भन्ने विश्वासमा चाहिँ उनको एउटा अभियान थियो।
The story of Martin Luther, he was a German monk inside the Catholic Church.
उनी चाहिँ क्याथोलिक चर्चका भए पनि उनी त्यसपछि पनि यो जर्मनका एक साधु थिए यिनी।
Now, as a German monk, he was educated in Latin and could read the Latin Bible.
अनि उनी चाहिँ त्यसबेला जर्मन साधु भएका कारणले उनले बाइबल पनि ल्याटिन भाषामा पढे।
And so he would read the Bible.
अनि उनले चाहिँ बाइबल पढ्न सक्थे त्यो समयमा।
But as he read the Bible, he found out that the salvation is only through the grace of God, not through actions, and that was in contrast to what the church was preaching.
अनि हेर्नुहोस् त, उनले चाहिँ बाइबल पढ्दै गर्दाखेरि एउटा शब्द के भेटाए भन्दाखेरि कर्मद्वारा होइन तर परमेश्वरको अनुग्रहद्वारा मात्रै हुन्छ। यो चाहिँ मण्डलीको विपरीत थियो।
And so Martin Luther, he started to say, I don't believe the church is following scripture.
अनि त्यसपछि मार्टिन लुथरलाई यो लाग्यो भन्दाखेरि मण्डलीहरूले त साँचो शिक्षा यो चाहिँ पक्रिरहेको छैन, यो त सबै गलतै शिक्षा मात्रै समाइरहेको छ भन्ने उनलाई लाग्यो।
And so he started to have some doubt.
अनि त्यसपछि उनलाई केही शङ्का हुन थाल्यो यो क्याथोलिकहरू सिद्धान्तमाथि।
And even before Martin Luther, there was, even 10 years before, there was starting to be some different preaching, some different doubt in the church.
अनि मार्टिन लुथर आउनुभन्दा 10 वर्ष अगाडि पनि त्यहाँनिर फरक सिद्धान्त अनुसार प्रचार गर्न सुरु गरिसकेको थियो।
But Martin Luther is the one that has become well known because he's the one that split off from the Catholic Church.
अनि मार्टिन लुथर त्यो व्यक्ति हुन्, यही सिद्धान्तले लिएर तिमीहरूको सिद्धान्तसँग मिल्दैन भनेर मण्डलीबाट छुट्टिने व्यक्ति चाहिँ रूपमा चाहिँ यिनी चिनिएका थिए, जसले चाहिँ विद्रोह गरेर निस्केका थिए।
He said Martin Luther, as he saw the Bible, he saw the Bible as the sole religious authority.
अनि उनले चाहिँ बाइबलमा चाहिँ बाइबल मात्र एक मात्र धार्मिक आधार, धार्मिक अधिकार हो भनेर उनले चाहिँ यसलाई चाहिँ प्रतिपादन गरेका थिए।
And so he would encourage people to read the Bible for themselves.
अनि उनले चाहिँ विश्वासीहरूलाई बाइबल आफै अध्ययन गर्नुहोस् र त्यसमा विश्वास गर्नुहोस् भनेर मानिसहरूलाई चाहिँ यिनले उत्साह दिएका थिए।
He also saw that most of the ceremonies that took place in the church, they're very elaborate and not needed.
अनि हेर्नुहोस् त, मण्डलीमा चाहिँ थुप्रै यस्ता परम्पराहरू चलिरहेका थिए जुन चाहिँ बाइबलसँग सङ्गठित थिए, यिनी चाहिँ काम लाग्ने छैनन् भनेर, मण्डलीसँग सम्बन्धित छैनन् भनेर यिनले चाहिँ यसो बताइदिएका थिए।
Because as a belief, Martin Luther, he said, salvation is by faith alone. Why we need all these different ceremonies?
अनि यहाँनिर मार्टिन लुथरले भनेका थिए, हामी विश्वासले चाहिँ स्वर्ग जान्छौँ भने यिनी विभिन्न रीतिहरू, यिनी नचाहिने कुराहरू किन गरिएका छन् जुन केही कामै छैनन् विश्वास स्वर्ग जानलाई भनेर उनले यस्तो प्रकारले चाहिँ बताइदिएका थिए।
So Luther, he started to protest against the Catholic Church.
अनि त्यसपछि उनले चाहिँ लुथरले के गरे, मार्टिन लुथरले क्याथोलिक चर्चको विरुद्धमा उनले विद्रोह सुरु गरिदिए।
At this point, the Catholic Church was selling indulgences.
अनि त्यो समयमा अनि यो क्याथोलिक चर्चहरूले पाप किनबेच गर्ने एउटा त्यो चाहिँ बेच्ने काम गरिरहेका थिए।
If
त्यो पाप मान्छेले बेच्ने, उनीहरूले चाहिँ माथि पुर्याइदिने।
you give money to the Catholic priest, he will give you a paper that has your name on it that says your sins are forgiven.
क्याथोलिकहरूलाई चाहिँ त्यहाँनिर पुजारीहरूलाई गएर चाहिँ पैसा दिने, उनीहरूले चाहिँ एउटा पेपर लेखिदिन्थे कि त्यसलाई भन्छ इन्डल्जेन्स है, जसले चाहिँ तिम्रो पाप क्षमा भयो भनेर लेखिदिन्थ्यो, त्यो चाहिँ उनीहरूले किन्नु पर्थ्यो।
Now, the Catholic Church at this time was trying to rebuild the Saint Basilica, St. Peter's, one big church in Rome. They're trying to get money to build a big church.
अनि त्यो समयमा क्याथोलिक चर्चहरूले सेन्ट पिटरको उसमा चाहिँ रोममा चाहिँ एउटा ठुलो भव्य मण्डली बनाउँथे, जसको लागि उनीहरूलाई धेरै पैसाको आवश्यकता थियो।
So the Catholic Church is trying to sell lots of these indulgences so they can bring in lots of money. अनि यो धर्मी बनाउने जुन कागज, अनि त्यो चाहिँ त्यो उनीहरूले चाहिँ त्यो बेचिरहेका थिए त्यतिखेर, ताकि पैसा धेरै होस्। And they even said that you can buy indulgences for someone that died so that they can go and leave hell and go up to heaven.
अनि तिनीहरूले यो पनि भनेका थिए, जो चाहिँ मरिसकेका छन् अथवा विश्वास नआएका छन् त्यो मरेकाहरूलाई पनि स्वर्ग पठाउने एउटा आइडिया छ भनेर उनले निकालेका थिए। त्यो चाहिँ तिमीले यो कागज किन्यौ भने अथवा पेपर कागजात किन्यौ भने तिम्रो मान्छे चाहिँ स्वर्ग जान्छ, त्यसकारण किन भने तिनीहरूलाई समेत बेचिरहेका थिए।
So in the year 1517,
अनि 1517 इस्वी संवतमा यस्तो भयो।
Prasna, what year? Okay, good. If we'd have exam, that date would be on the exam.
यदि यहाँ एक्जाम भएको भए यो डेट चाहिँ तपाईँलाई सोधिने थियो, एकदम महत्त्वपूर्ण डेट हो।
It was on that date that Martin Luther, he made 95 theses and he took it up to the door of the church and he put it on the door of the church.
अनि हेर्नुहोस्, 1517मा यो मार्टिन लुथरले एउटा एक प्रकारको पुरा त्यहाँनिर व्याख्या लेख्छन्, के के क्याथोलिकहरूले गल्ती गरेका छन् त्यहाँनिर उनले सच्याएर त्यसमा लेखेर चर्चको यो ढोकामा लगेर त्यहाँबाट टाँसिदिन्छन् यिनले।
So everyone that came into the church, everyone saw these 95 points, theses.
अनि आएर प्रत्येक जुन चाहिँ मण्डलीमा आए तिनीहरूले यो 45वटा कुराहरू लेखेको चाहिँ मान्छेले आएर पढे।
And he started to print these 95 theses and give them out to people.
अनि यो चाहिँ 9वटा जुन 95वटा जुन कुराहरू थिए त्यो प्रिन्ट गरेर सब मान्छेलाई पम्पलेट बाँड्ने चाहिँ बाँडिदिन थाले उसको विरुद्धमा, क्याथोलिकको विरुद्धमा।
And news quickly spread about this monk that has his own ideas with 95 points.
अनि त्यसपछि हेर्नुहोस् त, अनि त्यो 95वटा नयाँ विचारहरू जुन लेखिएका थिए ती विचार धेरै छिटो भन्दा धेरै छिटो मानिसहरूको बिचमा फैलियो।
Now some people, they said, yeah, Luther, he's right, he's correct.
अनि कति मान्छेले भने लुथरले लेखेको कुरा सही हो भन्न थाले।
But other people said, no, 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 he's not right. And the church denounced him.
अनि हेर्नुहोस् त, कति कति मान्छेले होइन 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 लुथर राम्रो होइन भनेर उनको बदनाम पनि गरे।
Luther and his followers, because Luther protested and put the signboard up against the Catholic Church, they became known as Protestant.
हेर्नुहोस् त, लुथर र उनका अनुयायीहरू चेलाहरूले क्याथोलिकहरूको विरुद्धमा लेखेको कारण प्रोटेस्टेन्ट भनेको के हो? विद्रोही। त्यस कारणले उनीहरूलाई चाहिँ विद्रोहीको नामले चाहिँ प्रोटेस्टेन्टको नामले चाहिँ चिनिन थाल्यो।
Now, in the 95 Theses, most of them, there's three main points in the 95 Theses.
अनि 95वटा जति बुँदाहरू छन् त्यसमा चाहिँ 3वटा मुख्य बुँदामा चाहिँ त्यसलाई हेर्न सकिन्छ।
Number one is against the selling of indulgence.
अनि त्यो पाप मोक्ष बेचिने कागजात छ त्यसको विरुद्धमा थियो एउटा।
The second is the Pope has no power over purgatory.
दोस्रो कुरा जुन पर्गटोरी बीचमा स्वर्ग जानेछ त्यसमाथि चाहिँ पोपहरूको चाहिँ अधिकार हुँदैन भन्ने विषयमा चाहिँ दोस्रो थियो।
And the third one is if you buy indulgences for the people, it creates them a false security and endangers their salvation.
अनि त्यसकारण तेस्रो थियो यो चाहिँ जुन चाहिँ कागजात होइन पापको मोक्षको निम्ति कागजात बेचिएको छ त्यो चाहिँ गलत हो। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ झुक्किने छन् र उनीहरूले चाहिँ अनन्त जीवन पाउने छैनन् भन्ने कुरामा चाहिँ थियो।
Here's the 95 Theses translated in English.
अनि इङ्ग्लिसमा ट्रान्सलेट गरिएका यी 95वटा चाहिँ उनले बताएका बुँदाहरू चाहिँ यी हुन्।
I don't think we're going to read all these,
हामी यी सबै पढ्न सक्ने छैनौँ,
but we can sum it up into those three main points.
तर यिनलाई चाहिँ 3वटा मुख्य बुँदामा चाहिँ यसरी व्याख्या गरिएको थियो।
Pretty long.
अनि हेर्नुहोस्, यही कुरा लेखेर क्याथोलिक चर्चको अगाडि यसरी झुन्डाइदिएका थिए।
Well, Luther and he started to get a following.
अनि त्यसपछि आफ्नो जनमतमा थुप्रै मान्छेहरू पार्न थाले मार्टिन लुथरले।
The church decided they didn't, what Luther's teaching is incorrect. They didn't like it.
अनि त्यसपछि मण्डलीले के भन्न थाले, लुथरले सिकाएको राम्रो छैन, गलत छ भन्न थाले।
Luther doesn't support the Pope.
अनि यहाँनिर लुथरले चाहिँ त्यहाँको पोपलाई चाहिँ सपोर्ट गरेनन्, उनको ठिक छ भनेनन्।
And anyway, so they excommunicated Luther from the church.
अनि त्यसपछि अब हुन त उनी क्याथोलिक चर्चका थिए, त्यसपछि उनलाई मण्डलीबाट बहिष्कार गरी निकालियो।
And that happened at the Diet of Worms. One meeting or one council, they called it the Diet of Worms.
That doesn't translate.
अनि कतिले भन्छ जुकाहरूको खाना भन्ने हुन्छ अरे, यस्तो भन्यो अरे, यसलाई चाहिँ चर्चबाट निकालिनुलाई।
Worms is the name of the city. The Diet is another word for council or meeting.
यो वर्म भन्ने सहरको चाहिँ मिटिङ अथवा meeting भनिँदो रहेछ।
In English, it's funny, but I think it doesn't translate.
अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ अलि हाँसी मजाको रूपमा भनिँदो रहेछ, तर यसले नेपालीमा चाहिँ त्यसको अनुवाद हुँदो रहेछ।
After Luther was excommunicated, he started to translate and print the Bible in German.
जब यहाँनिर मार्टिन लुथरलाई मण्डलीबाट निकालियो, त्यसपछि उनले जर्मन भाषामा बाइबललाई ट्रान्सलेट गर्न सुरु गरे।
Martin Luther was from Germany.
उनी चाहिँ जर्मनका थिए।
And it was there that his ideas were spread and they grew, and the Lutheran Church was developed.
अनि त्यसपछि जब उनका विचारहरू चारैतिर फैले, त्यसपछि एउटा विचार चाहिँ निस्क्यो जसलाई चाहिँ लुथरन चाहिँ भनेर चाहिँ एउटा मण्डली नै सुरुवात भयो।
Luther was a writer, so we have lots of writings from Martin Luther. Luther loved to write,
अनि त्यहाँनिर उनलाई चाहिँ यो मार्टिन लुथरलाई चाहिँ लेख्न बहुत मन पर्थ्यो।
and he wrote lots of books.
अनि उनले थुप्रै पुस्तकहरू पनि लेखे।
He wrote a book on how fathers should teach the main points of the gospel to their children.
अनि उनले चाहिँ आफ्नो यिनले चाहिँ लेखेका छन् कि होइन बुवाले चाहिँ आफ्नो छोराछोरीहरूलाई कसरी सुसमाचार सुनाउनु पर्छ भन्ने एउटा पुस्तक छ।
And that was actually, the idea of that book was very good.
अनि जुन त्यो पुस्तकको विचार छ त्यो अत्यन्तै राम्रो छ।
Luther also wrote a commentary on the book of Romans.
अनि रोमीको पुस्तकमा चाहिँ उनले एकदमै राम्रो टिप्पणी पनि लेखेका छन्।
And so he translated the entire Bible into the ordinary German of that day.
अनि त्यो समयमा उनले त्यहाँको जर्मनको साधारण भाषामा उनले बाइबललाई पनि उल्था गरे।
But he said, everyone needs to be able to read the Bible for themselves.
अनि उनले के भनेका थिए, प्रत्येकजना व्यक्तिले चाहिँ आफ्नै भाषामा त्यहाँका मानिसहरूले चाहिँ जर्मनका मान्छेले जर्मनी भाषामा पढ्न सकुन् भन्ने थियो।
Now, Luther's favorite book in the Bible was Romans.
अनि लुथरको सबैभन्दा मनपर्ने बाइबलको पुस्तक चाहिँ रोमीहरूको पुस्तक थियो।
And he told people it is impossible to read or meditate on the letter of Romans too much. You can do more and more. Your whole life you can spend reading on the book of Romans.
अनि उनले के भनेका थिए भन्दाखेरि रोमीको पुस्तक यति यति गहिराई छ कि आफ्नो जीवनभरि पढेर पनि यो पढ्न सकिँदैन।
Question.
प्रश्न,
Why do you think Romans was Luther's favorite book?
अनि रोमीको पुस्तक लुथरलाई साह्रै मन पर्नुको पछाडि कारण के थियो होला?
Yes, you're correct.
अनि किनभने त्यहाँनिर धार्मिकता विश्वासद्वारा आउँछ भन्ने विश्वास लेखिएको थियो।
That's why. Now, Luther taught saved by grace alone.
अनि यहाँ लुथरले भन्छन् हो त्यहाँनिर यो चाहिँ मुक्ति चाहिँ विश्वासद्वारा मात्रै आउँछ।
Now, Luther had a lot of influence on the scriptures.
अनि यहाँनिर लुथरलाई चाहिँ यहाँ प्रभाव पार्ने थुप्रै पदहरू छन्।
Now, the scriptures had been canonized hundreds of years before.
जुन बाइबललाई चाहिँ यो वचनहरूलाई आधिकारिकता दिएको सयौं वर्ष अगाडि भइसकेको थियो।
But Luther did not like the book of Hebrews, James, 1st, 2nd, 3rd John, and Revelations.
अनि तर यहाँनिर हेर्नुहोस् त, यो उसलाई यो लुथरलाई मन नपरेका पुस्तक हिब्रू, याकुब र प्रकाशको पुस्तक यिनलाई त यसलाई सही नसक्ने भएको थियो।
Because in the book of James,
यो जेम्सको पुस्तकमा यहाँ एउटा शब्द लेखाएर छ जुन क्याथोलिकले सपोर्ट गर्छन्।
it says faith without works is dead in James chapter 2, verse 26.
यहाँ के लेखेर रहेछ, याकुब 2:26 लेखेको छ, काम बिनाको विश्वास मृत्यु हुन्छ भने यो शब्द मन नपरे यसलाई कहाँबाट फाल्ने भन्ने भइरहेको थियो।
And so when people would ask Luther, say, Luther, what about this verse in James?
अनि लुथरलाई मानिसहरू भन्थे नि त होइन, याकुबको पुस्तकमा भएको यसमा के भन्ने हो, हामीले विश्वास बिना हुन्न भन्छ त काम बिना।
Now, Luther tried to get those books kicked out of the Bible.
अनि उनलाई चाहिँ
He said they're uninspired by God.
यो त परमेश्वरबाट भएको नि, यसलाई त निकाल्न पर्छ भन्थ्यो उनले।
But he was not successful.
तर उनले निकाल्न सकेनन्, सफल भएनन् यो पुस्तक फाल्नलाई।
But he was able to get those books moved to the back of the Bible.
तर एउटा कुरा सफल भयो, यो पुस्तकलाई अगाडि यसलाई निकालेर पछाडि फाल्नुपर्छ भनेर पछाडि फाल्न चाहिँ सफल भएका हुन्।
And so he had a lot of influence on the scriptures.
त्यसै कारण यहाँनिर अनि त्यहाँनिर थुप्रै त्यस्ता प्रभाव चाहिँ उनलाई त्यहाँनिर पारिएको थियो।
Even today, because of Luther, those books are at the back of the Bible.
हेर्नुहोस् त, यस्ता विश्वास काम बिनाको विश्वास भन्ने जहाँ जहाँ जुन जुन पुस्तकमा लेखा तिनलाई चाहिँ उनले पछाडि लगेर फालेका हुन्।
Now, the Catholic doctrine Taught us that God makes us righteous by giving us the strength to keep his laws.
अनि यहाँ क्याथोलिकले चाहिँ के सिकाउँथे भन्दाखेरि नियम पालना गर्नेहरू मात्रै मानिसहरूले धर्म नियम जसले पालना गर्छ तिनीहरूले धर्मी बनाउनुहुन्छ परमेश्वरले भन्ने क्याथोलिकहरूको विचार थियो।
But Luther defined the law in a way that the law is impossible for us to keep, therefore we need grace.
अनि त्यसकारण अब यहाँनिर मार्टिन लुथरको चाहिँ के भएको थियो, नियम पालना गरेर केही पनि हुँदैन, तर हामीलाई चाहिँ परमेश्वरको अनुग्रहले मात्र जीवन पाउँछ भन्ने उनको त्यसैमा विवाद चलिरहेको थियो।
Luther taught faith is all we need to be saved.
अनि लुथरले जहिले पनि एउटै कुरा गर्थे, मुक्ति पाउनलाई धर्मी हुनलाई चाहिँ हामीले के गर्नुपर्छ, विश्वास गर्छ, विश्वासद्वारा नै उद्धार छ भन्थे।
All you need is faith.
अनि उनले भन्दै थिए त्यसको लागि विश्वास चाहिन्छ, विश्वास चाहिन्छ भन्थे।
He also taught that the Bible is the only source of religious truth.
अनि उनले चाहिँ धार्मिक सत्यताको एकमात्र स्रोत भनेको बाइबल हो भनेर भन्थे।
The authority on the world. That means that the Bible is the authority.
अनि यसको अर्थ बाइबल नै एक आधिकारिक हो हामीहरूको निम्ति भन्ने थियो।
At this point in the Catholic Church, the bishops, the priests, and the Pope, they were making their own authority.
अनि तर उनले के भनेको थिए, बाइबल भन्दा बाहिरका यी क्याथोलिकहरूले चाहिँ थुप्रै थुप्रै नियमहरू बनाएका छन्, यो चाहिँ त्यसको विरुद्धमा उनले यो शब्द बोलेका थिए।
In Lutheranism, the church services were in German, the language of the local people.
अनि तर यहाँनिर लुथरले जुन सेवकाई गरे जर्मन मण्डलीमा चाहिँ उनको सेवकाई थियो।
In Luther's belief was also the church is a community of individual believers.
यहाँनिर चाहिँ जुन लुथरको चाहिँ विश्वास थियो त्यो चाहिँ व्यक्तिगत विश्वासीहरूको समुदाय नै मण्डली भन्ने थियो।
And so you see, Lutheranism started to grow mostly in Germany, but it grew beyond Germany.
अनि यो लुथरको चाहिँ जुन अभियान थियो त्यो जर्मनीबाट सुरु भयो र त्यसपछि संसारभरि फैलियो।
Catholics at this point in history believed faith and good works will save you.
अनि क्याथोलिकहरूको भनाइ एउटा थियो, विश्वास सँगसँगै काम पनि हुनुपर्छ भन्ने थियो। उद्धार पाउनलाई विश्वास र काम दुइटै चाहिन्छ भन्ने उनीहरूको विश्वास थियो।
They also said church authority and church teachings are important as a spiritual guide.
हो, त्यसकारण आत्मिक निर्देशनका लागि मण्डलीले दिने नियमहरू, त्यहाँका चाहिँ अधिकारहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा क्याथोलिक चर्चहरूले सिकाइरहेका थिए।
So if the Pope tells us to do something, we should do it
हो, स्वर्ग जान छ भने पोपले जे भन्छन् त्यो मान्नुपर्छ भन्ने उनीहरूको नियम थियो।
because he is a spiritual authority in the church.
अनि किनभने आत्मिक आधिकारिक व्यक्ति भनेको पोप चाहिँ मण्डलीको अधिकार, त्यसले भनेपछि मात्र स्वर्ग गइन्छ, त्यसको इन्कार गर्ने स्वर्ग गइन्न भन्ने उनीहरूको नियम थियो।
And Catholic churches and scriptures at this time was written in Latin. अनि त्यतिखेर चाहिँ क्याथोलिकहरूको जुन बाइबल थियो त्यो चाहिँ ल्याटिन भाषामा थियो, अरूले पढ्न सक्दैनथे। So who was question?
अब प्रश्न, अनि ल भन्नुहोस् त को चाहिँ ठिक छ यी दुईटा मध्येमा?
Who's right? I don't say. I don't say.
They can reply why.
I actually, yeah, nobody can reply why. Luther, I believe he did a very good job, and Luther influenced a lot of people.
लुथरले एकदम सही काम गरिरहेका थिए, उनले थुप्रै मान्छेलाई पनि प्रभाव पारे।
And I had one more point. Church services in Catholic, they had a clerical hierarchy.
अब हेर्नुहोस्, उनीहरूको मण्डलीमा चाहिँ के हुन्थ्यो, यस्तो तह तह हुन्थ्यो।
Pope, bishop, priest, I don't even know what it is.
अनि हेर्छ पहिला पोप हुन्थ्यो, त्यसपछि बिसपहरू त्यस्तो त्यस्तो गर्दै तल तल उनीहरूको चाहिँ एउटा ऊ हुन्छ, तल लास्टमा विश्वासीहरू।
And I'm thankful for Martin Luther.
म चाहिँ मार्टिन लुथरलाई चाहिँ धेरै धन्यवाद दिन्छु।
I believe God was doing a work in his life.
म चाहिँ यो विश्वास गर्दछु कि परमेश्वरले उनको जीवनमा ठुलै काम गर्नुभएको छ।
And I believe God used Martin Luther to take the gospel of Jesus to many far places.
अनि मार्टिन लुथरलाई नै परमेश्वरले टाढा टाढासम्म सुसमाचार पुर्याउनलाई चाहिँ प्रयोग गर्नुभयो।
One thing that Martin Luther believed, Lutherans still believe,
एउटा अहिले पनि मार्टिन लुथरले एउटा विश्वास गर्दछन्।
they believe that baptism is a one-time act that helps save a person.
लुथरले भने बप्तिस्मा भनेको एक पटकको कार्य जसले व्यक्तिलाई बचाउँछ भन्ने विश्वास गर्थे।
So even a Lutheran that believes faith alone saves you, they also still believe baptism saves you.
अब हेर्नुहोस् है, यहाँ पनि अलिकति समस्या भयो। विश्वासद्वारा चाहिँ उद्धार पाइन्छ भन्ने चाहिँ उनको विश्वास थियो भने उनले सँगसँगै बप्तिस्माले चाहिँ बचाउँछ भन्ने उनले विश्वास गरेका थिए। अब भयो समस्या।
So Luther practiced infant baptism, and Lutherans today still do.
अब हेर्नुहोस्, त्यसै कारणले उनीहरूले के गरे, बप्तिस्माले बचाउँछ भनेकै कारणले साना बच्चालाई पनि उनीहरूले बप्तिस्मा दिन थाले।
And so I'm a little bit confused at why Luther, he believes faith alone, But still the churches today, they say that that infant baptism helps to save the person.
ल हेर्नुहोस्, अहिले पनि यहाँनिर अलिकति, अब यहाँनिर अलिकति शङ्का गर्ने ठाउँ रह्यो। उनले के भने, विश्वासद्वारा अनन्त जीवन पाइन्छ भने बप्तिस्माले बचाउँछ भनेर ती सानो बच्चा बच्चीलाई किन उनीहरूले बप्तिस्मा दिइरहेका छन्?
Even in a Lutheran church today, they'll have a basin of water in the front of the church. They say, this is holy water. You drink it, it helps cleanse you. They took that from the Catholics.
अहिले हेर्नुहोस्, उनीहरूले क्याथोलिकबाट एउटा कुरा चाहिँ चोरेको रहेछन् अहिले पनि, नराम्रो कुरो। के गरे भन्दा मण्डलीको अगाडि एउटा त्यो बप्तिस्मा दिने भाँडो बनाउँछन्, अनि त्यो पानी भाँडो रहेको पानी पियो भने तिमीहरू शुद्ध हुन्छौ भनेर यस्तो पनि विश्वास गर्दा रहेछन्।
Another belief that Lutherans held was the church and state.
अनि अर्को विश्वास छ भने मण्डली र राज्य।
Protestantism which often sought to reform or establish a state church.
अनि प्रोटेस्टेन्टवादले प्राय राज्य र चर्च सुधार गर्न स्थापना गर्न खोजे चर्च प्रोटेस्टेन्टवादले।
So Catholics believe church and the world are together.
अनि तर यहाँनिर क्याथोलिकले चाहिँ के गर्यो, मण्डली र चर्च चाहिँ एकसाथ हुनुपर्छ भनेको।
Protestants, they believe that church and the church, the Christian church, and the government, they overlap maybe 50-50.
अनि तर हेर्नुहोस्, यो प्रोटेस्टेन्टले के भन्यो भन्दाखेरि आधा जति चाहिँ सरकारमा कस्तो भन्दाखेरि उसले चाहिँ पुरै गाभिनु पर्छ भन्यो क्याथोलिकले, तर प्रोटेस्टेन्टले चाहिँ के भने आधा जति गाभिनु पर्छ भन्नेमा सहमत भयो।
So as Lutheranism spread through Germany, it started to establish its own state church, government church.
त्यसपछि यो चाहिँ प्रोटेस्टेन्ट लुथरनहरू के भन्यो, मण्डली बनाए, ताकि त्यो ठुलो एउटा मण्डली बनाए, ताकि मण्डली र उसको चाहिँ सहभागिता चाहिँ राज्यको चाहिँ सहभागिता होस्।
In fact, as Luther had his own armies.
अनि लुथरका चाहिँ आफ्नै आर्मीहरू थिए,
And so even his army would go and kill people.
Lutheran army. अनि त्यसपछि लुथरका यिनी आर्मीहरू, मार्टिन लुथरका आर्मीहरू जाने अनि मान्छे मार्न सुरु गर्न थाले यिनीहरू।
Luther's army. And the Lutherans and the Catholics, they both had their armies, and many times they fight each other.
अनि त्यसपछि क्याथोलिकका र अनि यो मार्टिन लुथरका आर्मी भयो, त्यसपछि लड्न सुरु गरे फेरि।
I'm a little confused by that.
अनि त्यसमा पनि म अलिकति अलमल्लै छु, किन लडे होलान् यसरी।
Many people called Martin Luther the father of evangelical missions.
धेरै मानिसहरूले मार्टिन लुथरलाई सुसमाचार मिसनका पिताको रूपमा चिन्दछन्,
But Luther didn't send any missionaries to non-Christian nations.
तर उनले लुथरले कोही मान्छे पनि सुसमाचारको निम्ति अथवा परमेश्वरको कामको निम्ति कहीँ पनि मिसनरी पठाएकै थिएनन्, तर पनि मान्छेलाई उनलाई मिसनको पिता भनिन्छन्।
In fact, as Luther said, missions, it's up to God. If God wants to save the Muslim people, he can go save the Muslim people.
अनि उनको भनाइ यस्तो थियो, परमेश्वरले चाहनुहुन्छ भने बचाउनुहुन्छ, मुस्लिमलाई बचाउनु हामीले पठाउन जरुरी छैन, उहाँले आफै बचाउनुहुन्छ भन्थे यिनले।
Even today, a lot of Lutheran churches, they don't strongly support missions.
आजको दिनमा पनि लुथरन चर्च जो छन् तिनीहरूले अहिले पनि मिसनरी पठाउनलाई उनीहरूले त्यति सहयोग गर्दैनन्।
They'll support social projects, but they don't support the spreading of the gospel.
सामाजिक कार्यको निम्ति त उनीहरूले पैसा जति पनि खनाउँछन्, तर मिसनरी पठाउने कुरामा चाहिँ त्यति उनीहरूले चासो देखाउँदैनन्।
So some Lutheran churches today do, because in the 1800s, there was a revival, a little revival among some Lutheran churches.
अनि हेर्नुहोस्, त्यहाँनिर हो कि मण्डलीहरू चाहिँ अलिअलि गर्छन् होइन त। 1800 शताब्दी पछि चाहिँ त्यहाँनिर केही उनीहरूमा पनि केही सुधार चाहिँ आयो।
But Luther was very firm that he said it's God who is responsible for the preaching of the gospel.
अनि उनीहरू चाहिँ एउटा कुरामा चाहिँ एक ढुक्क थिए कि अनि सुसमाचार प्रचारको निम्ति परमेश्वर नै यसको चाहिँ जिम्मेवारी हुनुहुन्छ भन्ने उनको एउटा पक्का विश्वास थियो।
We don't have to go. And so while Luther is known as the father of evangelical missions, he didn't support missionaries.
हेर्नुहोस् त, उनलाई के सुसमाचार मिसनको पिताको रूपमा चाहिँ उनलाई चिनिन्छ, तर उनले कहिले पनि मिसनरीहरू पठाएनन्।
Now Luther, he is often lifted up as the beginner of the Reformation.
अनि हेर्नुहोस्, उनी चाहिँ एउटा सुधारवादका चाहिँ एउटा सुरुवातकर्ताको रूपमा उनलाई चिनिन्छ।
And I'm so glad that Luther was there because his ideas started to bring the church, I believe, back to God.
हो, तिनले नै सुरु गरेको कारणले गर्दाखेरि जुन सुरुमा गरिएको ख्रिस्टको समयमा गरेको विश्वास थियो, त्यसमा पुग्नलाई उनले चाहिँ एउटा ठुलो भूमिका चाहिँ खेलेका थिए।
Now, as I read through church history, as I study church history, I'm a little bit sad because I believe Luther, he started a Reformation, and what he started in his early years, in his later years, he made the Lutheran Church very similar to the Catholic Church.
अब हेर्नुहोस्, एउटा नराम्रो पक्ष भनौँ के भनौँ, सुरुवात त गरे होइन त, विरुद्धमा कसको क्याथोलिकको विरुद्धमा गरे, तर पछि आउँदाखेरि त उनका चर्च पनि क्याथोलिक क्याथोलिक जस्तो देखिन थाले।
So I feel he only went halfway.
मलाई लाग्छ कि उनी आधा मात्र सुधार गरे, आधा उनले सुधार गरेनन्, जस्ता तस्तै छोडिदिए।
But I'm still happy that Luther was there and that he helped bring about the Reformation.
तर उनले पुरै सुधार नगरे पनि उनले चाहिँ झन् सुधारवादको सुरुवात गरेको थियो, त्यसको निम्ति म चाहिँ धन्यवादी छु। कम्तीमा उनले जब त बसालिदिए, आफू पुरै नसुध्रे पनि।
Is there any questions or anything that I missed?
कुनै प्रश्न छ?
Yes.
के अरे जुत्ता फ्याक्ट्री थियो, जुत्ता बनाउँथे, जुत्ता बनाउँथे।
He was a shoemaker, cobbler.
He was a monk. I don't know about that, but we do have proof he was a monk. There are many stories about Martin Luther that are incorrect. You know it never happened.
तपाईँलाई धेरै त्यस्ता कुराहरू छन् जो चाहिँ तपाईँका तिनी गल्ती पनि हुन सक्छन्, होइन, त्यो उनका धेरै कुरा थाहा नहुने। तर एउटा कुरा उनी चाहिँ साधु अथवा पढ्न विद्यार्थी चाहिँ थिए पक्का हो।
But we do have Luther's original writing. And so in his original writing, we can know what Luther believed.
अनि तर उनले लेखेका थुप्रै पुस्तकहरू छन्, त्यसमा चाहिँ उनी के विश्वास गर्थे भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ।
And it was in Luther's original writing that he tells us that baptism gives us the forgiveness of sins, redeems from death and the devil, gives eternal salvation.
अनि उनले चाहिँ त्यो भन्दै थिए बप्तिस्माले बचाउँछ, होइन त, बप्तिस्माले बचाउँछ भन्ने कुरामा चाहिँ विश्वास थिए।
But yet, so it seems confusing.
अनि यो चाहिँ अलिकति अब बप्तिस्मा पनि के हो, एउटा व्यवस्था जस्तो भयो क्या बचाउनलाई।
Because in history, they lift Martin Luther up as this great guy, great reformer. Oh, he was amazing. But then I read some of his own writing. It's very confusing.
अब उनको इतिहास हेर्दाखेरि ओहो कति ठुलो मान्छे, कति ठुलो सुधार गर्यो भने झन् जब उनको लेख हेरियो बप्तिस्माको विषयमा, त्यसपछि फेरि यहाँनिर अलिकति अलमल हुने खालको आफै फसेको जस्तो देखियो कि।
So I believe Luther only reformed, he only went halfway.
म चाहिँ विश्वास गर्दछु कि उनी सुधार त गरे तर आधा मात्रै गरे, त्यो चाहिँ गल्ती भयो नि त। त्यसै कारण सानो बप्तिस्मा दिन्छ, बप्तिस्मा नानीहरूलाई बप्तिस्मा दिएपछि अब स्वर्ग जान्छन् भन्न लाग्यो कि, त्यो चाहिँ गल्ती भयो नि त। भन्न त अगाडि के भनेको थिए, अगाडि के भनेको थियो थाहा छ?
There was,
क्याथोलिकले एउटा भनेको थियो काम र विश्वास दुइटै जान्छ स्वर्ग भनेको थियो। अनि तर त्यसपछि क्याथोलिकले के पनि लगाइदियो भन्दाखेरि त्यहाँनिर मण्डलीमा थुप्रै नियम बनाएको थियो बाइबल बाहिरको, होइन त, पोपले बनाएको नियम थियो। पछि त्यो हुँदैन, विश्वासले चाहिँ स्वर्ग गइन्छ, बाई फेथ होइन स्वर्ग गइन्छ भनेर कसले भने? मार्टिन लुथर। पछि आफूले के गरे, बप्तिस्मा चाहिँ हुनुपर्छ भन्न थाल्यो क्या। बप्तिस्मा त्यही भएर सानो बच्चालाई बप्तिस्मा दिएपछि अब फेरि कुरो त्यही भएन त, कामद्वारा नै गइन्छ भने फेरि त्यहाँ आफ्नै त्यही कुरो त भएन, फेरि बप्तिस्माले स्वर्ग गइन्छ भने त कामद्वारा स्वर्ग गइन्छ भन्ने जस्तो भयो के त।
क्रिसमसको विषयमा आएको छ क्या, यदि तपाईँहरू क्रिसमस मनाउनुहुन्छ भने तपाईँहरू पनि एउटा मूर्ति पूजक हुनुहुन्छ भन्ने।
and he was,
अनि एउटा कुरा भयो नि त, त्यतिखेर त्यो रुखलाई मान्छेले पूजा गर्थे, पूजा गरेका कारण उनले त्यो रुख काटे हुन्। अर्को व्यक्ति
Martin Luther brought the Christmas tree into the house.
अनि त्यो उनले चाहिँ घरमा ल्याएको थिए। अब के भन्दाखेरि अब अघि नै हामीले एउटा कुरा गर्यौँ, त्यसलाई पूजा गरिनु चाहिँ अपराध हो, तर सिम्बलको रूपमा हामी त्यसलाई प्रार्थना गर्दैनौँ भने त्यो पाप चाहिँ होइन।
Now we actually don't, oh, yeah.
मलाई सरले के भन्नुभयो, सरले नहेम्याह 8:14देखि 17सम्म त्यहाँ पढ्नुहोस्, त्यहाँ चाहिँ थारूवादको चाड, त्यहाँ मान्छेले त्यही विश्वासमा क्रिसमसको त्यहाँ 14देखि।
Somebody told him Nehemiah 8:14 to there is written some about one festival.
Oh, yeah.
So from there they started to celebrate Christmas.
Yeah, there's many beliefs on the Christmas tree.
Somebody.
And I think I know what verses he's talking about.
तर त्यहाँनिर यो क्रिसमसको विषयमा यो कसरी भएको भन्ने थुप्रै विश्वास छन् रे, धेरैको बनावट छ रे, होइन त।
As we look at the Lutherans, we see that the issue of infant baptism came up later in history. Only 8 years after Martin Luther put the thesis on the wall, the issue of infant baptism came up. But Luther killed the people that brought disagreement about infant baptism.
अब हेर्नुहोस् त, अर्को दुःखको कुरो के भएछ भन्दाखेरि मार्टिन लुथरले के भने सानो बच्चालाई बप्तिस्मा दिने पर्छ भन्ने भयो। अब त्यहाँ भित्र पनि होइन, बप्तिस्मा चाहिँ अब ठुलो भएर बुझेर लिने भन्ने हो।
That's
जसले अब उनको विरुद्धमा जसले ठुलो भएर बप्तिस्मा लिनुपर्छ बुझेर भन्ने भन्ने मान्छेलाई मार्न थाल्यो उसले फेरि Martin लुथरले।
why I believe Luther, he started the Reformation, but he only went halfway.
त्यसै कारण मैले भने लुथरले राम्रो चाहिँ सुधार त काम गरे, आधा मात्र गरे, आधामा गएर फेरि ऊ एकदमै नराम्रो जस्तो भयो।
And I wish I could have Martin Luther to talk here and he could explain his beliefs himself.
यदि उहाँ मार्टिन लुथर भएको यहाँ भयो किन हो, मैले उनलाई यहाँ सोध्ने थिएँ।
But he's not here. Anyway, we're going to look more at that next day.
अब हामी यसको विषयमा अर्को दिन हेर्नेछौँ है त।
Demosi, Demosi, Demosi. What?
ल जयमसीह।